नमस्कार दर्शकवृन्द, फोन डक्टर मोबाइल प्रेजेन्ट न्युज केन्द्रबिन्दु विशेष संवादमा म यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको विशेष संवादमा पनि हामी विशेष अतिथिलाई लिएर उपस्थित भइसकेका छौँ। म कमला केसी र सोनम पराजुली, हामी दुवैले यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ र ढिला नगरी आजको विशेष अतिथि हुनुहुन्छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। आज हामी विशेष खाङ्सो युनिभर्सिटी दक्षिण कोरियाका सह प्राध्यापक एवं विदेश विभाग प्रमुख डाक्टर बोजिन्द्र तुलाचनज्यूलाई विशेष अतिथिको रूपमा विशेष संवादमा निमन्त्रणा गरेका छौँ। ढिला नगरिकन म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो विशेष संवादमा। नमस्कार।
नमस्ते।
आराम हुनुहुन्छ?
एकदमै।
दिनचर्या कसरी बित्दैछ दक्षिण कोरियाको?
ठिकै छ। अब प्राध्यापन, रिसर्च र विभिन्न ठाउँबाट बोलाउनुहुन्छ कहिलेकाहीँ प्रोग्रामको लागि, त्यहाँ जाने, केही कुराहरू राख्ने, यसरी नै
अब यो खाङ्सो युनिभर्सिटी दक्षिण कोरियाको सहप्राध्यापक तथा एउटा विज्ञको रूपमा पनि तपाईँ दक्षिण कोरियामा लामो समयदेखि चाहिँ शैक्षिक क्षेत्रमा सक्रिय हुनुहुन्छ र यो तपाईँको शैक्षिक यात्रा, हालसम्मको जिम्मेवारीको बारेमा थोरै हाम्रो दर्शकलाई चाहिँ बताइदिनुहोस् न।
साँच्ची भन्नुपर्दा साउथ कोरिया आएको लामो पनि भइसक्यो, 10 वर्ष प्लस पनि भइसक्यो र आज विश्वविद्यालयबाट मास्टर्स गरिसकेपछि त्यहीँबाट पिएचडी पनि गरेँ। त्यसपछि तुरुन्तै युनिभर्सिटीमा पढाउने अवसर पनि मिल्यो र अहिले लगभग 5-6 वर्ष भयो विभिन्न विश्वविद्यालयमा पढाइराखेको छु र विशेष गरेर अहिले चाहिँ खाङ्सो विश्वविद्यालयमा एउटा लामो मेहनत पछाडि उहाँहरूले एक किसिमको रिकग्निसन पनि गर्नुभयो र एउटा विभागीय प्रमुखको एउटा जिम्मेवारी दिनुभएको छ र त्यसलाई चाहिँ मैले आफ्नो बेस्ट गर्ने कोसिस गरिरहेको छु।
हजुर, अब यो हाम्रो नेपालको कन्डिसन र दक्षिण कोरियाको कन्डिसन हेर्दाखेरि अब शिक्षाको क्षेत्रमा चाहिँ बिल्कुलै एउटा भिन्न खालको वातावरण छ, होइन? यहाँ त नेपालमा पनि अध्यापन गरेर आउनु भएको छ, कस्तो पाउनु भएको छ यो अध्यापनको एउटा प्रक्रिया भनौँ न, प्रोसेस चाहिँ कस्तो छ?
हजुरले भने जस्तै नेपालमा पनि अध्ययन पनि गरेँ, अध्यापन पनि गराएँ र त्यस्तै गरेर साउथ कोरियामा अध्ययन पनि गरियो र अध्यापन पनि गराइराखेको छु। र यो दुईटा एजुकेसन सिस्टमबाट चाहिँ गुज्रिराख्दाखेरि केही भिन्नता चाहिँ मैले पाएको छु। र विशेष गरी नेपालको कुरा गर्दाखेरि अलिक बढी थियोरिटिकल क्लासहरू हुने, घोक्नुपर्ने अनि इक्जाममा 100 मार्क्सको लेख्नुपर्ने, सो त्यो खालको चलन भएको हुनाले जब साउथ कोरिया आइसकेपछि यहाँ पढ्दै गर्दाखेरि चाहिँ यहाँ अलिकति फरक, त्यही 100 मार्क्सलाई चाहिँ विभिन्न तरिकाले एउटा एटेन्डेन्सको रूपमा, असाइनमेन्टको रूपमा, mid term, final term, so यसरी चाहिँ 100 मार्क्सको फरक तरिकाले चाहिँ इभ्यालुएसन गर्दा चाहिँ साँच्चीकै फरक अनुभूति चाहिँ भयो। र त्यो बाहेक अब अनुसन्धानका कुराहरू चाहिँ अझ मलाई चाहिँ यहाँ राम्रो लाग्छ, किनभने धेरै कुरा चाहिँ हामीले अनुसन्धानका लागि त्यो रिसोर्सेसहरू चाहिँ सजिलै उपलब्ध गर्न सकिने भएको हुनाले साँच्चीकै एउटा विद्यार्थीको लागि जो पढ्न चाहन्छ, जो साँच्चीकै मेहनत गर्न चाहन्छ, उसको लागि अझ बढी अवसर यहाँ छ कि जस्तो चाहिँ मलाई चाहिँ व्यक्तिगत अनुभव त्यस्तो भएको छ।
हजुर, अब यो तपाईँ त विद्यार्थी पनि भइसकेर फेरि प्रोफेसर पनि हुनुभएको छ। अहिले समग्रमा हेर्दाखेरि दक्षिण कोरियाका विश्वविद्यालयमा नेपाली विद्यार्थीहरूको अवस्था कस्तो देख्नुहुन्छ?
धेरै नेपाली विद्यार्थीहरू अब रिसेन्टली यो कोभिड-19 पछाडि अन्डर ग्रेजुएट लेभलमा धेरै आउनु भएको छ र यो गभर्मेन्टको पोलिसी पनि थियो, लगभग 3 लाख विद्यार्थी चाहिँ 2027सम्म चाहिँ भित्राउने भनेर। त्यो हिसाबले पनि धेरै विद्यार्थीहरू विभिन्न देशबाट आउनु भएको छ र त्यस्तै नेपाल पनि एउटा राम्रो सोर्स भएको देश हो विद्यार्थीको लागि र उहाँहरू चाहिँ आइराख्दाखेरि यहाँ चाहिँ हामी धेरै खालको कुराहरू सुनिरहेका हुन्छौँ, होइन? र धेरै विश्वविद्यालयमा पनि हुनुहुन्छ र धेरै राम्रो कुरा पनि सुन्न आएको छ र कतिपय नराम्रो कुराहरू पनि सुन्नमा आएको छ। र यो कुरा चाहिँ साँच्चीकै हाम्रो नेपाली विद्यार्थीहरूले एउटा सही ठाउँबाट राम्रो तरिकाले चाहिँ यसको मोनिटरिङ भइदियो भने अझ चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। र उहाँहरूको पढाइको अलावा केही व्यक्तिगत कुराहरू छ, पारिवारिक कुराहरू पनि छ, कतिपय कुराहरू हामी व्यक्तिगत हिसाबले पनि उहाँहरूले चाहिँ व्यक्त गरिराख्नु भएको छ।
र हामीले आफ्नो तर्फबाट चाहिँ कोसिस गरेर हुन्छौँ। त्यस कारणले त्यति सहज छैन, किनभने नेपाली प्यारेन्ट्सले एकचोटि लगानी गरेर उहाँहरू आउनुहुन्छ र काम उहाँहरूको लागि अनिवार्य जस्तै भएको छ, किनभने दोस्रो सेमेस्टरबाट ट्युसन फी तिर्नुपर्ने हुन्छ। त्यो हुनाले कामलाई नै बढी जोड दिएको जस्तो मलाई लाग्छ र त्यसपछि पढाइ जस्तो लाग्छ। तर हुनुपर्ने के थियो भने अलिकति पढाइले चाहिँ बढी जोड दिएर कामलाई चाहिँ दोस्रो महत्त्वपूर्ण हिसाबले चाहिँ उहाँले राख्नु भएको भए अझ राम्रो हुन्थ्यो। र यो नै म वास्तवमा उहाँहरूको लागि एउटा सल्लाह पनि दिन चाहन्छु कि पढाइलाई चाहिँ अलिकति मेहनत गरेर चाहिँ आफ्नो चाहिँ एउटा लेभललाई चाहिँ अलिकति माथि पुर्याइदिनु भयो भने अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ।
हजुर, अब यहाँले जोडी नै हाल्नुभयो कामको कुरा, होइन? जस्तै अब यो विद्यार्थी भिसा लिएर अब श्रममा बढी निर्भर भएको हामीले देखिन्छ, त्यसले चाहिँ शैक्षिक गुणस्तरमा कतिको असर पारे जस्तो लाग्छ यहाँलाई?
साँच्चीकै भन्नुपर्दाखेरि जो नेपाली विद्यार्थीहरू साउथ कोरियामा हुनुहुन्छ, उहाँहरूको जोड चाहिँ बढी कामतिर भएको हुनाले हामी कहिलेकाहीँ नेपाली प्रोफेसरहरू पनि कुरा गर्छौँ, जति उहाँहरूले चाहिँ मेहनत गरेर जुन रिजल्ट दिनुपर्ने हो, जति पर्फर्मेन्स उहाँले दिन सक्नुहुन्छ, त्यो चाहिँ हामीले कता कता नपाएको जस्तो पनि फिल हुन्छ, होइन? किनभने एक किसिमको लहर जस्तो, होइन, उहाँहरू चाहिँ काम काम काम, होइन, काम नै पहिला हो, पैसै ठुलो हो भन्ने किसिमको त्यो मेन्टालिटी, त्यो किसिमको भाष्य पनि एउटा सिर्जना भएको छ। त्यो हुनाले राम्रो राम्रो विद्यार्थीहरू, होइन, हुनुहुन्छ र यहाँ आइसकेपछि पहिलो सेमेस्टर सकिसकेपछि दोस्रो तेस्रोमा पुग्दाखेरि उहाँहरूको पढाइ चाहिँ खस्केको देखिन्छ। त्यो हिसाबले चाहिँ जति उहाँहरूले दिनु पर्थ्यो त्यति चाहिँ आफ्नो शिक्षामा, होइन, उहाँहरूको पढाइमा चाहिँ त्यति देखेको चाहिँ देखिँदैन।
हजुर, अब लगभग 10 वर्षभन्दा बढी यहाँ आनन्द दक्षिण कोरियामा बस्नु लागेको भइसक्यो है। एज अ विद्यार्थी पनि अनि प्रोफेसर पनि लामो समय बिताइसक्नु भएको छ। के फरक पाउनुहुन्छ त्यति बेलाको विद्यार्थी लाइफ र अहिलेको विद्यार्थी लाइफलाई तुलना गर्दाखेरि?
केही केही फरकहरू छ। अब सुरु सुरुमा आउँदाखेरि त एउटा नेपाली, होइन, एउटा फरक एउटा ठाउँमा आउँदाखेरि एउटा फरक किसिमको कल्चर, होइन, त्यहाँको वातावरणले नै के हो, कुन ठाउँमा आयो जस्तो लाग्थ्यो, होइन? र त्यस्तै गरेर विदेशी प्रोफेसरहरू, होइन, त्यस्तै एडमिनिस्ट्रेटिभ स्टाफहरूसँग पनि केही समय लाग्थ्यो उहाँहरूसँग नजिक हुन, घुलमिल हुनका लागि। र त्यति बेला चाहिँ बाहिरी वातावरण चाहिँ अलिकति गाह्रो नै थियो, होइन, कामको हिसाबले, त्यस्तै नेटवर्कको हिसाबले पनि। र अहिले चाहिँ हामीले हेर्दाखेरि चाहिँ अहिले सोसियल मिडिया पनि हामीसँग धेरै नै छ, होइन? सोसियल मिडियाको कारणले पनि धेरै यो नेटवर्कहरू बढिराखेको छ र कामको हिसाबले पनि नयाँ विद्यार्थीहरूलाई चाहिँ सहज पनि भएको छ। र पढाइको हिसाबले हेर्ने हो भने पहिलाभन्दा, होइन, जति बेला हामी आएको थियौँ त्योभन्दा पनि अझ बढी त्यो रिसोर्सेसहरू युनिभर्सिटीले चाहिँ जुटाइराखेको मैले देख्छु। र अब अहिले त तपाईँको एआईमा, होइन, बिग डेटामा धेरै तपाईँहरूको उहाँहरूको लगानी अझ बढिराखेको छ, रिसर्च फन्डहरू धेरै उहाँहरूको आइराखेको छ। त्यस कारणले रिसर्च चाहिँ मेन एउटा चाहिँ मेरुदण्डको रूपमा चाहिँ उहाँहरूले चाहिँ लिइराख्नु भएको हुनाले पहिला जुन लेभलमा उहाँहरूको जुन एफोर्ट थियो, त्यो एफोर्टभन्दा अझ बढी चाहिँ उहाँहरूले चाहिँ गरिरहेको जस्तो चाहिँ मलाई भान भएको छ। र त्यसमा अझ विशेष गरेर गभर्मेन्टको पोलिसी पनि त्यस्तै छ। अनि प्लस अरू सङ्घ संस्थाहरूले पनि त्यो रिसर्चको लागि फन्डहरू, होइन, उपलब्ध गराइदिने त्यो पनि व्यवस्था भएको हुनाले युनिभर्सिटीहरू, विद्यार्थीहरू साँच्चीकै एक्साइटेड भएको चाहिँ मैले देखेको छु।
हजुर। अब गुणस्तरीय विश्वविद्यालय छनौट गर्नको लागि विद्यार्थीहरूलाई कतिको गाह्रो परिरहेको देख्नुहुन्छ? नेपालमा रहेर हामीले एउटा विश्वविद्यालय एउटा छनौट गर्दाखेरि अहिले त कतिपय विश्वविद्यालयहरू चाहिँ अलिकति राम्रोसँग पढाइ नहुने, धेरै जसो अनलाइन क्लासेसहरू हुने, कति त क्लासै नगरिकन एउटा भनेर ल्याएर अर्को विषय पढाइदिने, त्यस्तो खालको पनि धेरै गुनासोहरू हामीले सुन्न पाइरहेको छौँ, कति त प्रमाणित पनि भएर छन्। यो कन्डिसन हेर्दाखेरि चाहिँ त्यो गुणस्तरीय विश्वविद्यालय छनौट गर्न विद्यार्थीले के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
साँच्चीकै यहाँले भने जस्तै यो समस्याहरू त छ, मैले पनि त्यो रियलाइज गरेको छु, होइन? र कतिपय विद्यार्थीहरूले त एम्बेसीमा कम्प्लेन पनि गरिसक्नु भएको छ, होइन? र एम्बेसीबाट पनि कतिपय विश्वविद्यालयहरूमा इन्भेस्टिगेसन पनि भएको थियो। कस्तो छ भने यहाँ एक दुईवटा कुराहरू छ।
विशेष गरेर विद्यार्थीहरू चाहिँ कन्सल्टेन्सी मार्फत नै आउँछन्, होइन? त्यो एक किसिमको उहाँहरूले चाहिँ सिन्डिकेटै लागे जस्तो, होइन, त्योभन्दा बाहिर चाहिँ अप्लाई गर्न नदिने, होइन, त्यो खालको पोलिसी पनि यहाँको युनिभर्सिटीहरूले चाहिँ दिएको छ। र कोही कोही युनिभर्सिटीहरूले खुल्ला हिसाबले तपाईँहरू अप्लाई गर्न सक्नुहुन्छ, होइन, तपाईँहरू डकुमेन्ट सबमिट गर्न सक्नुहुन्छ, त्यही आधारमा चाहिँ हामी चाहिँ तपाईँलाई एडमिसन दिन्छौँ। सो त्यो खालको युनिभर्सिटीहरू पनि हुनुहुन्छ। र धेरै युनिभर्सिटीहरू यो पेइङ युनिभर्सिटी, होइन, पैसा तिर्नुपर्ने भएको हुनाले कन्सल्टेन्सी थ्रु नै आउनुहुन्छ। र यहाँनिर सबै कन्सल्टेन्सी त त्यो खालको गरिरहेको छैन, होइन? थोरै कन्सल्टेन्सीले राम्रो पनि गरिरहेको छ, होइन, राम्रो इन्फर्मेसन पनि दिइरहेछ। तर धेरै जसो कन्सल्टेन्सी चाहिँ अलिकति कमाउ धन्दातिर लागेको छ, होइन? र उहाँहरू कस्तो छ भने विद्यार्थीहरूलाई एकट्ठा बनाएर 50 जना, 100 जना, होइन, 30 जना बनाएर चाहिँ एउटा युनिभर्सिटीलाई दिइदिने त्यो खालको चलन छ। र त्यो गर्दाखेरि उहाँहरूले चाहिँ कुन युनिभर्सिटीमा, होइन, कुन मेजर त्यहाँनिर एक्जिस्टिङ छ, पढाइ भइराखेको छ, होइन, त्यो राम्रोसँग चाहिँ क्लियरसँग विद्यार्थीहरूलाई बताउनु हुँदैन, होइन? उहाँहरूले चाहिँ यो पनि पढाइ हुन्छ, त्यो पनि पढाइ हुन्छ भनेर त्यो हिसाबले चाहिँ यत्तिकै छोडिराख्नु भएको छ, होइन, विद्यार्थीहरू दिइराख्नु भएको छ। सो त्यो हुनाले पनि विद्यार्थीहरू यहाँ आइसकेपछि कतिले त फोन पनि गर्नुहुन्छ, प्रोफेसर, हामीलाई त यो युनिभर्सिटीमा पठाइदिएको छ, विद्यार्थीले जुन सुविधा पाउनु पर्ने हो, जुन मेजर पढ्नु पर्ने हो, होइन, हामी पढ्न पाइरहेका छैनौँ, होइन, हामीलाई कन्सल्टेन्सीले धोका दियो, होइन, भन्ने किसिमको कुराहरू आइरहेको छ। त्यस कारणले धेरै जसो कन्सल्टेन्सीहरूले खालि त्यो नम्बर, त्यो सङ्ख्या चाहिँ पुऱ्याइदिने
र इन्फर्मेसन दिने,
फेक इन्फर्मेसन दिने र कतिपय मिसइन्फर्मेसन पनि गरिदिने, होइन? सो त्यो खालको गरिराखेको हुनाले यहाँ विभिन्न विद्यार्थीहरूको चाहिँ समस्याहरू चाहिँ आइरहेको छ। र त्यो बाहेक पनि तपाईँको यहाँ कोरियन एजेन्सीहरू पनि हुनुहुन्छ, होइन? र कोरियन एजेन्सीहरू पनि तपाईँको नेपालको एजेन्सीसँग चाहिँ एक किसिमको टाइअप गरेर काम गरिराख्नु भएको छ। त्यस कारणले कस्तो देखिन्छ भने एउटा व्यवसाय, होइन, खालि यो मनी मेकिङ जस्तो पनि यहाँ देखिएको छ। त्यो हुनाले अन्तिममा त्यसको भार चाहिँ विद्यार्थीहरूलाई चाहिँ परिराखेको चाहिँ हामी देखिरहेका छौँ। र त्यसमा कतिपय विद्यार्थीहरू त तपाईँको जस्तो कि D4 भिजामा आउँदाखेरि पनि 20 लाख, 22 लाख, होइन, त्यो पनि कन्सल्टेन्सीलाई तपाईँको क्यास बुझाउनु पर्ने, होइन, त्यो कुनै चेकमा, होइन, कुनै त्यो रेकर्डमा नराखिकन त्यसरी पैसा असुल गरेर यो बिचको जुन एजेन्टहरू छ, होइन, उहाँहरूलाई चाहिँ तिर्नुपर्छ भन्ने बहानामा त्यसरी पनि असुलिराख्नु भएको छ र बिचमा केही समस्याहरू पनि आएको थियो। त्यस कारणले अब म त विद्यार्थीहरू नेपालमा, होइन, प्यारेन्ट्सहरू हुनुहुन्छ, उहाँलाई के भन्छु भने राम्रोसँग अध्ययन गरेर, होइन, राम्रो इन्फर्मेसन लिएर कुन अथेन्टिक एउटा चाहिँ इन्स्टिट्युसन छ, होइन, युनिभर्सिटी छ, त्यहाँ राम्रोसँग इन्क्वायरी गरेर, किनभने इमेल पनि हुन्छ, त्यहाँ फोन नम्बर पनि हुन्छ, त्यो बुझेर मात्रै अप्लाई गर्दाखेरि राम्रो हुन्छ। र अहिले सोसियल मिडियाको जमाना भएको हुनाले कतिपय विद्यार्थीले हामीलाई कन्ट्याक्ट गर्दा पनि हुन्छ, हामीले पनि एउटा राइट इन्फर्मेसन दिन्छौँ। त्यो हिसाबले गयो भने सायद अब आउने विद्यार्थीहरूमा चाहिँ त्यति समस्या हुँदैन कि
हजुर। अब मलाई ठ्याक्कै यही समस्याकै कुरा गरिरहँदाखेरि चाहिँ कतिपय अभिभावकहरूले यसपालि म नेपाल जाँदाखेरि उठाउनु भएको एउटा विषय चाहिँ धेरैजसो बच्चाहरूले चाहिँ मेरो आज एक हप्तामा एक दिन मात्रै क्लास छ भन्नुहुन्छ, त्यसरी क्रेडिट कसरी पुरा हुन्छ, त्यो जेन्युन पढाइ हो कि होइन भन्ने विषयमा पनि धेरै चासो राख्नुभयो क्या। म त अब त्यो फिल्डमा त्यति नभएको कारणले आज ठ्याक्कै प्रोफेसर पनि भेटिरहनु भएको छ, क्रेडिट स्कोर पुऱ्याउनलाई कति सहज के छ, यो एक दिन क्लासले पुग्छ कि पुग्दैन, के छ यसमा पनि अलिकति जानकारी दिनुहोस् न।
यो एक दिन क्लासको, होइन, अब यो कुराहरू मैले पनि सुनेको छु, होइन। कतिपय युनिभर्सिटीहरूमा टोटली अनलाइन क्लास हुन्छ, होइन, जानै पनि पर्दैन भन्ने पनि सुनिरहेको छु, होइन। खास भन्ने हो भने नेपालमा चाहिँ इक्विभ्यालेन्स पाउनको लागि कम्तीमा पनि 120 क्रेडिट चाहिँ पढ्नुपर्ने हुन्छ, होइन। अब त्यो एक दिनमा त 9 क्रेडिटभन्दा धेरै पढ्न सकिँदैन, किनभने बिहान हामी 9 बजीदेखि क्लास गऱ्यो भने बेलुका चाहिँ 6-7 बजीसम्म हामी 9 क्रेडिट चाहिँ हामी पढाउन सक्छौँ, होइन। त्यस कारणले अब त्यो 9 क्रेडिट पढेर कति सेमेस्टर पढाउँछ भन्ने कुरा हो, होइन। 8 सेमेस्टरमा त्यो 120 क्रेडिट पुग्छ कि पुग्दैन इक्विभ्यालेन्स पाउनको लागि, होइन, त्यो चाहिँ सोच्नुपर्ने हुन्छ, होइन। त्यस कारणले अब विद्यार्थीले एक दिन मात्रै क्लास हुन्छ, होइन, त्यहाँ गयो भने चाहिँ काम गर्न नि पाउँछ, होइन? त्यो खालको विद्यार्थीहरू पनि हुनुहुन्छ मार्केटमा।
हजुर, ठ्याक्कै मैले जोड्न के खोजेको भने प्रायः जसो कन्सल्टेन्सीहरूले पनि एक दिन मात्रै क्लास हुने युनिभर्सिटी खोजिदिन्छौँ भन्नुहुन्छ, अनि विद्यार्थीको चाहना पनि एक दिन मात्रै क्लास हुने कहाँ छ भनेर खोजिरहनु भएको हुन्छ। त्यो एक दिन क्लास हुँदाखेरि चाहिँ भोलि उहाँहरूको फ्युचरको पनि कुरा हुन्छ, होइन? त्यो कारणले गर्दाखेरि स्टुडेन्टहरू सचेत हुनुपर्ने कुराहरू थोरै अलिकति राखिदिनु भयो भने अझै सहज हुन्थ्यो आउन चाहनेहरूको लागि।
साँच्चीकै तपाईँले भने जस्तै, होइन, अब धेरै विद्यार्थीहरू एक दिन क्लासको खोजीमा पनि हुनुहुन्छ र कतिपय म्यानिपुलेट गरिदिनुहुन्छ, होइन? कन्सल्टेन्सीमा गइसकेपछि एक दिन क्लास हुन्छ, होइन, तपाईँहरू चाहिँ मजाले काम गर्न सक्नुहुन्छ, पैसा कमाउन सक्नुहुन्छ, होइन? त्यसरी चाहिँ उहाँहरूको ब्रेन वास पनि भइरहेछ। तर मेरो सजेसन भनेको साँच्चीकै क्वालिटी एजुकेसन लिने हो, राम्रो पढाइलाई चाहिँ बढी फोकस गर्ने हो भने, होइन, धेरै दिन, होइन, जस्तो कि तपाईँको 3 दिन, 4 दिन, होइन, नर्मली त्यतिसम्म क्लास भएको युनिभर्सिटीहरूमा चाहिँ जाँदाखेरि चाहिँ एकदमै राम्रो हुन्छ, होइन?
ग्रेजुएटको लागि चाहिँ।
अनि जस्तो कि अन्डर ग्रेजुएटको लागि अब तपाईँको केही नभए पनि 2देखि 3 दिन क्लास, होइन, त्यो भइदियो भने तपाईँको कमसेकम तपाईँको एक सेमेस्टरमा उसले चाहिँ 15देखि 18 क्रेडिट पढ्न सक्छ, होइन? त्यो भयो भने 8 सेमेस्टरमा उसले चाहिँ 130 क्रेडिट जति मजाले पढ्न सक्छ। त्यस कारणले त्यो कुरा पनि विचार गर्नु पर्यो, होइन? भोलि इक्विभ्यालेन्सको लागि पनि समस्या हुनु भएन, होइन? अर्कोतिर चाहिँ कमसेकम फिजिकल्ली प्रेजेन्स भएर युनिभर्सिटीमा गएर धेरै कुराहरू सिक्ने मौका पनि पाउँछ, होइन? त्यो एक दिन हुन्छ, एक दिन गयो भने, होइन, क्लासहरू चाहिँ सकिन्छ भन्ने मेन्टालिटीले चाहिँ उहाँहरूले सोच्नुभयो भने त्यो विद्यार्थीको लागि पनि त्यति राम्रो होइन र कन्सल्टेन्सीहरूले त्यस्तो किसिमको गाइडेन्स पनि गर्नु हुँदैन। त्यो खालको तपाईँको विद्यार्थीहरूलाई, होइन, म्यानिपुलेट गर्ने, ब्रेन वास गर्ने काम गर्यो भने सायद त्यो उहाँहरूको बिजनेस लङ लास्टिङ पनि हुँदैन जस्तो लाग्छ।
हजुर, अब यो विद्यार्थीहरूको एउटा भाषा भयो, संस्कार भयो, अनि एउटा शैक्षिक प्रणाली नै एकदम फरक हुन्छ आइसकेपछि नेपालभन्दा यहाँ त। त्यसले चाहिँ अब एउटा पार्ट टाइम रोजगारीको हिसाबले पनि नेपाली विद्यार्थीहरूले भोगेका चुनौतीहरू के के देख्नुहुन्छ?
साँच्चीकै साउथ कोरिया जो विद्यार्थी नेपालबाट आउनुहुन्छ, उहाँहरूको चाहिँ केही समस्याहरू छन्, होइन? उहाँहरूले अगाडि नै अलिकति तयारी गर्नुपर्छ जस्तो लाग्छ। जस्तो कि साउथ कोरियामा आइसकेपछि भाषाको त सबैभन्दा समस्या हुन्छ, होइन? भाषा अलिकति उहाँले जानेर सिकेर आउनुभयो भने त्यो असाध्यै राम्रो हुन्छ, होइन? किनभने पार्ट टाइम काम गर्नुपर्ने हुन्छ, कोरियनहरूसँग काम गर्नुपर्ने हुन्छ, होइन? अलिक पुरानो मान्छे, होइन, बुढाबुढीहरूसँग काम गर्नुपर्ने हुन्छ। त्यो हिसाबले चाहिँ भाषाको बारेमा चाहिँ अलिकति सिकेर आइदिनु भयो भने असाध्यै राम्रो हुन्छ। र दोस्रो कुरा भनेको अब यहाँको कल्चरको बारेमा पनि अलिकति इन्टरनेटमा सोधखोज गरेर, होइन, कस्तो खालको कल्चर छ त्यहाँनिर, किनभने उहाँहरू फरक कल्चरमा हुर्किएको र यहाँ चाहिँ फरक कल्चर भएको हुनाले कहिलेकाहीँ विद्यार्थीहरूमा कल्चरल सक भन्छ कि, त्यो खालको पनि परिस्थिति आउन सक्छ र उहाँलाई अलिकति केही समय चाहिँ गाह्रो भएको, होइन, यहाँको कल्चरसँग एडप्टेसन हुन निकै टाइम लागेको पनि उहाँहरूले हामीलाई भन्नुहुन्छ र वास्तवमा हो पनि, होइन? र त्यो कल्चरल समस्याबाट अलिकति आफूलाई चाहिँ तपाईँको चाँडो कोपिङ गर्नका लागि उहाँहरूले कल्चरको बारेमा अलिकति सिक्नुभयो, होइन, कस्तो खालको कल्चर छ, कसरी एडजस्ट हुन सकिन्छ भन्ने चाहिँ अलिकति जानकारी भयो र अलिकति माइन्ड मेकअप गरेर, होइन, आउनुभयो भने सहज तरिकाले उहाँहरू एडजस्ट सक्नुहुन्छ। र त्यो बाहेक अरू कुराहरू छन्। अब यहाँको कोरियनहरू आफै, होइन, उहाँहरूको तपाईँको रहन सहन, होइन, उहाँहरूसँग घुलमिल हुन पनि अलिकति टाइम लाग्छ, किनभने विदेशी भन्ने बित्तिकै एक किसिमको फरक उहाँहरूको चाहिँ माइन्डसेट छ र हुन्छ पनि, होइन, हरेक कन्ट्रीमा। त्यो हुनाले अब उहाँहरूसँग अन्तर्क्रिया गर्नुपर्ने हुन्छ, उहाँहरूसँग कुरा गर्नुपर्ने हुन्छ, अनि विभिन्न नर्म्स एन्ड भ्याल्युजहरू पनि हुन्छ, होइन? अनि त्यो पनि जान्यो भने, ग्रिटिङ्स कसरी गर्ने, होइन, त्यो पनि सिक्यो भने साँच्चीकै उहाँहरूलाई चाहिँ सहज तरिकाले चाहिँ घुलमिल गर्न सहज हुन्छ जस्तो लाग्छ।
हजुर, अब तमाम चुनौतीहरूका बिचमा पनि धेरै सम्भावनाहरू पनि छन्। एउटा सम्भावना यहाँले आफूले पुष्टि पनि गरिसक्नु भएको छ। एज अ प्रोफेसर अहिले एउटा सहप्राध्यापकको रूपमा चाहिँ दक्षिण कोरियामा अहिले कार्यरत पनि हुनुहुन्छ, एउटा विज्ञ पनि हुनुहुन्छ। धेरै ठाउँमा यहाँलाई विज्ञको रूपमा पनि प्रस्तुत भएर धेरै प्रशिक्षणहरू पनि दिइरहनु भएको छ। यो हिसाबले हेर्दाखेरि अलिकति सम्भावनाका विषयहरू पनि थोरै जोडिदिनुहोस् न।
मलाई कस्तो लाग्छ भने, होइन, चुनौतीहरू त धेरै नै छन्, होइन?
जुन हामी कुरा पनि गऱ्यौँ। त्यो बाहेक सम्भावना पनि साउथ कोरियामा धेरै नै छ, होइन? सबैभन्दा म त के भन्छु भने आफूले आफैलाई चाहिँ एकदम विश्वास गर्नु पर्यो, होइन? आफू एकदमै कन्फिडेन्ट हुनु पर्यो, होइन? त्यो बाहेक पनि अलिकति धैर्यता पनि राख्नु पर्यो। अब हामी नेपालीहरू के छ भने ओभरनाइट चाहिँ हाम्रो लाइफ पुरै चेन्ज होस्, होइन? ओभरनाइट पैसा कमाउनु पाए हुन्थ्यो, होइन? त्यो खालको मेन्टालिटी चाहिँ बढी नै देखिन्छ, होइन? त्यस कारणले स्टडी फर्स्ट भन्ने कन्सेप्ट लिएर चाहिँ आउनुभयो भने र यहाँ पढाइसकेपछि पनि धेरै अवसर छ, होइन? पहिला पहिला अब सुरु सुरुमा हामी आउँदाखेरि त्यति बेला अझ लिमिटेड थियो, होइन? कामहरू पाउनेदेखि लिएर अवसरहरू एकदमै कमै थियो। तर अब अहिले कस्तो भइसकेको छ भने एक किसिमको प्रेसर पनि छ, होइन? यहाँको गभर्मेन्टलाई, यहाँको सोसाइटीलाई, किनभने विदेशी पनि यहाँ चाहिन्छ, होइन? त्यो म्यान पावर पनि चाहिन्छ। अनि त्यो म्यान पावरले चाहिँ विभिन्न संस्थाहरूमा, विभिन्न कम्पनीहरूमा चाहिँ काम गर्न, होइन? उहाँहरूलाई चाहिँ लगायो भने, होइन? अझ त्यो कम्पनीको लागि पनि राम्रो हुन्छ, होइन? गभर्मेन्टलाई पनि त्यो म्यान पावर जुटाई, होइन, बाहिरबाट लिइराख्नु पर्ने, होइन, त्यो झन्झट, त्यो अलिकति अप्ठ्यारो पनि सहज तरिकाले चाहिँ जान सक्छ। त्यस कारण धेरै हुनुहुन्छ, होइन? मैले आफ्नो साथीहरू पनि देखाएको छु, प्रोफेसर पनि काम गर्नुभएको छ। 100+ त हाम्रो रिसर्चरहरू पनि हुन्छ विभिन्न युनिभर्सिटीमा, एकदमै कम्पिटेटिभ, एकदमै इनोभेटिभ हुनुहुन्छ। र त्यस्तै गरेर विभिन्न स्किल भिजामा पनि अहिले त्यत्तिकै ग्रोइङ छ नम्बर, होइन? र त्यस्तै विभिन्न भिजाको पोलिसीहरू पनि अहिले गभर्मेन्टले लन्च गरिराखेको छ। त्यो साँच्चीकै एउटा गुड न्युज पनि हो, होइन? हामी नेपालीको लागि पनि र अरू विदेशीको लागि पनि। र त्यो बाहेक पनि अब अरू धेरै सम्भावनाहरू खुल्नेवाला छ, होइन? किनभने गभर्मेन्टले अहिले नयाँ नयाँ पोलिसीहरू चाहिँ लिएर कसरी विदेशबाट आउनुभएका त्यो जुन म्यान पावर छ, जो विद्यार्थीहरू छ, उहाँहरूलाई चाहिँ अझ विभिन्न सेक्टरमा, विभिन्न सङ्घ संस्थाहरूमा, कम्पनीहरूमा चाहिँ इङ्गेज गर्ने भन्ने उहाँहरूको प्लानहरू पनि हामी सुनिराखेका छौँ। होपफुल्ली धेरैभन्दा धेरै म्यान पावरहरू चाहिँ विभिन्न ठाउँमा चाहिँ इङ्गेज हुनुहुन्छ जस्तो लाग्छ मलाई।
हजुर, अब अलिकति प्रेरणाको कुरा गरौँ। यहाँले थुप्रै रिसर्च पनि गरिसक्नु भएको छ आजसम्म आउँदाखेरि, होइन? र एउटा दक्षिण कोरियाको राम्रो युनिभर्सिटीबाट तपाईँले पिएचडी गर्नुभएको छ, त्यो पनि स्कलरसिप लिएर पनि गर्नुभएको छ। त्यो सबै गर्दाखेरि चाहिँ प्लस हामीले धेरै लामो समय चिनेको हिसाबले तपाईँ पार्ट टाइम जब पनि गरेर, त्यत्रो धेरै पढेर पनि, फेरि रिसर्च पनि गरेर अहिले प्रोफेसरसम्मको यात्रा तय गर्दाखेरि मेन चाहिँ तपाईँले हामीलाई कहिलेकाहीँ भन्ने गर्नुहुन्थ्यो, मलाई अहिले ठ्याक्कै त्यो आयो, विद्यार्थीहरूलाई थोरै प्रेरणा कसरी चाहिँ यहाँसम्म पुग्न सकिन्छ? खास यत्रो यो डिजिटल हामी अहिले मोबाइल फोनको कुरा गर्छौँ, होइन, सोसियल मिडियाहरूको कुरा गर्छौँ। सबै सोसियल मिडियामा चाहिँ अहिले यो युवाहरू, अहिलेको युवाहरू सबै सोसियल मिडियामा अलिकति इङ्गेज भएको अवस्थामा चाहिँ त्यो यहाँसम्म पुग्न कसरी सम्भव भयो? थोरै अलिकति प्रेरणाको हिसाबले।
साँच्चीकै यसको त अब लामै कथा छ, होइन? किनभने म के भन्छु भने सबैभन्दा आफूले आफैलाई चाहिँ चिन्नुपर्छ जस्तो लाग्छ, होइन? पहिला नम्बरमा म को हुँ, होइन? मेरो क्षमताहरू के हो, त्यस कारणले आफ्नो विकनेसेसहरू के के हो, आफ्नो स्ट्रङ पक्षहरू के के छ, होइन? त्यसलाई चाहिँ हामीले अलिकति एनालाइज गर्न सक्यो भने अगाडि बढ्नको लागि चाहिँ सहज हुन्छ जस्तो लाग्छ। र मेरो केसमा पनि त्यही नै हो। सबैभन्दा मैले आफूले आफूलाई जहिले पनि सेल्फ मोटिभेसन, होइन, आफूले आफूलाई मोटिभेट गर्दै गएँ, होइन? म केही हो, होइन? म केही गर्न सक्छु, मसँग यो यो क्षमता छ, होइन? यो खालको तपाईँको आफूले आफैलाई एनालाइज गर्दाखेरि यो चिज ममा पाइसकेपछि अनि म फर्दर अगाडि जानुपर्छ, अझै अघि बढ्नुपर्छ भन्ने चाहिँ सधैँ मलाई भित्रैबाट चाहिँ पुस गरिराख्यो। र दोस्रो कुरा के हो भने पेसेन्स हो, होइन? आज एज अ प्रोफेसर काम गर्दाखेरि यति वर्ष, होइन, हामीले पढाइमा चाहिँ बितायौँ, होइन? त्यस कारणले हामीसँग पेसेन्स भएन भने यो यात्रा तय गर्नको लागि धेरै नै गाह्रो पर्छ, होइन? र अर्को कुरा के हो भने यसलाई भन्छु डेडिकेसन, होइन? सबैभन्दा हामी कुनै पनि काम, होइन, कुनै प्लान गरिन्छ भने, योजना गरिन्छ भने त्यसमा चाहिँ 100% दिनुपर्छ, फुल्ली डेडिकेटेड भएर लाग्नुपर्छ, होइन? एकदमै स्ट्रेट, होइन? तपाईँको कुनै दायाँ पनि होइन, बायाँ पनि होइन, सिधा, होइन? एउटा रेसको घोडा जस्तो तपाईँ त्यो एउटा मिसन बनाउनु भएको छ, होइन? एउटा डेस्टिनेसन तयार गर्नु भएको छ भने तपाईँ चाहिँ त्यसमा लागिराख्नुपर्छ, होइन? र एक दिन तपाईँ सफल हुनुहुन्छ, त्यसमा कुनै पनि शङ्का छैन।
र त्यो बाहेक अब फ्यामिली सपोर्ट त्यत्तिकै जरुरी हुन्छ, होइन? अनि आफ्नो साथीभाइ, होइन, उनीहरूको पनि थोरै बहुत केही तपाईँको त्यसमा पनि रोल हुन्छ, होइन? र लास्टली मैले भन्नुपर्दाखेरि सबैभन्दा टाइम म्यानेजमेन्ट हो, होइन? किनभने तपाईँको पार्ट टाइम काम गर्ने अनि प्लस तपाईँको युनिभर्सिटीमा चाहिँ एउटा फुल टाइम एउटा स्टुडेन्टको रूपमा काम गर्दाखेरि यसलाई म्यानेज गर्ने टाइम म्यानेजमेन्ट चाहिँ इम्पोर्टेन्ट कुरा हो। त्यस कारणले सबैभन्दा पहिला पढाइलाई चाहिँ कसरी चाहिँ बनाउने त, कसरी यसलाई अगाडि बढाउने त भन्ने कुरा एक किसिमको रुटिन बनायो भने, होइन, त्यो रुटिनमा चल्न सिक्यो भने सायद कामले त्यति डिस्टर्ब गर्दैन जस्तो लाग्छ। किनभने मैले नेपालमा पनि मास्टर्स गर्दाखेरि, ब्याचलर्स गर्दाखेरि पनि मैले पढाउँथेँ, होइन, काम गरेरै गरिराखेको थिएँ। यहाँ आउँदाखेरि पनि मैले पार्ट टाइम काम गरेर, होइन, मजाले चाहिँ तपाईँको आफ्नो स्टडीलाई अगाडि बढाएँ। तपाईँ 4 घन्टा 5 घन्टा दिनमा पढ्नुहोस् अथवा 2 घन्टा पढ्नुहोस्, तर तपाईँ फुल्ली फोकस्ड भएर पढ्नुभयो भने त्यसको जुन रिजल्ट हो त्यो तपाईँले सोचेको भन्दा धेरै राम्रो आउन सक्छ। त्यस कारणले बेसिक कुरा, होइन, फाउन्डेसन्स भनेको त मोटिभेसन नै हो, पेसेन्स हो, यी कुराहरू हुनैपर्छ। र त्यो बाहेक पनि आफूले कुन एउटा चाहिँ दिशा, एउटा डिरेक्सन बनाएको छ, त्यसमा चाहिँ जानको लागि लगातार लागिराख्नुपर्छ, होइन? लगातार लागिराख्यो भने एक दिन एक दिन त्यो डेस्टिनेसन पुगिन्छ नै। सायद त्यही नै मेरो केसमा चाहिँ भएको हो।
हजुर, अब तपाईँ जब नेपालदेखि दक्षिण कोरियाको अध्ययनको लागि तपाईँ तयार हुनुभयो, त्यति बेला सोच्नु भएको थियो म यहाँसम्मको यात्रा तय गर्छु भनेर?
थिएन। म चाहिँ पढाइ गर्छु अनि त्यसपछि तुरुन्तै नेपाल जान्छु, होइन, उतैतिर केही जब गर्नु पर्ला भन्ने त्यो खालको मेन्टालिटी थियो, होइन? अनि ठ्याक्क मैले 2018मा मेरो पढाइ कम्प्लिट भयो। अनि लगभग 2019मा को लास्ट लास्टतिरबाट यो कोभिडको कुराहरू आयो। त्यसपछि अनि पढाउने पनि ठ्याक्कै मेसो मिल्यो। अनि त्यसपछि why not, होइन, अलिकति यहाँको पढाउने तरिकाहरू, होइन, यहाँको टेक्निक्सहरू के रहेछ, यहाँको पाठ्यक्रम कस्तो रहेछ, होइन, यी कुराहरू सिकाउन त भन्ने हिसाबले पनि म चाहिँ यो अहिले प्राध्यापनमा चाहिँ लागिराखेको छु। र त्यही हो, अब ढिलो चाँडो चाहिँ अब प्लानिङ, होइन, गरिराखेको छु।
हजुर, अब एउटा शैक्षिक व्यक्तित्व जो विज्ञ हुनुहुन्छ, हरेक हिसाबले चाहिँ योग्य पनि हुनुहुन्छ, देशमा यहाँको लागि थुप्रै ठाउँहरू खाली छ। पक्कै पनि यहाँले जाने बित्तिकै पनि केही न केही अवसरहरू त थुप्रै कुरेर बसिरहेकै छन्। तर पनि नेपाल जान रोकिरहेको चाहिँ केले भन्नुहुन्छ आफूलाई?
यो चाहिँ कस्तो राम्रो प्रश्न गर्नुभयो, होइन? यो चाहिँ बेला बेला म आफूले आफैलाई पनि सोधिरहेको छु, होइन, किन गइराखेको छैन, होइन, किन साउथ कोरियामै बसिराखेको छ भन्ने कुरा। यसको मेजर कारण आज हामी जेनजी मुभमेन्ट भनौँ अथवा जेनजी प्रोटेस्ट भनौँ, होइन, आज जुन आन्दोलनले अहिले 35-36 वर्षको राजनीतिलाई चाहिँ छताछुल्लो बनाइदियो, होइन, सर राजनीति नै हो मैले भन्न खोजेको, होइन? यो 35-36 वर्षको राजनीतिले चाहिँ खालि आफ्नो मान्छे, होइन, राइट म्यान राइट प्लेस होइन कि आफ्नो मान्छे, होइन, को छ नातागोता, होइन? तर म आफूलाई एउटा कम्पिटेन्ट एउटा क्यान्डिडेटको रूपमा जहिले पनि मैले लिने गर्छु, होइन? किनभने आफ्नो पढाइ, आफ्नो जुन एक्सपर्टिज छ, होइन, जुन यति वर्षको चाहिँ अनुभव छ, र म कहिल्यै पनि पढे लेखेको मान्छे चाहिँ राजनीतिको झोला बोक्न र उहाँहरूको पछाडि लागेर मलाई जब दिनुहोस् भनेर मैले कहिले पनि गर्दिनँ भने त्यो मैले कमिटमेन्ट गरेको थिएँ। र त्यो नै मेजर कारण हो, होइन? किनभने नेपालमा गयो भने हामी देख्न सक्छौँ, होइन, पढेको लेखेको मान्छे नै बिकेको छ क्या।
एकदमै।
नेपाल अहिले बिग्रेको एउटा कारण पनि त्यही हो, पढे लेखे मान्छे नै तपाईँको कुनै न कुनै राजनीतिको झोला बोकेको छ, होइन? ऊ एउटा कुनै जिएमको लागि, होइन, कतै बिसीको लागि, कतै अब एम्बेसडरकै लागि पनि ऊ चाहिँ हारगुहार गरिराखेको छ, होइन? र यो कारणले पनि मलाई कति पनि चित्त बुझेको थिएन, किनभने एउटा कम्पिटेन्ट मान्छे, एउटा राइट क्यान्डिडेट, होइन, यसरी पोलिटिकल पार्टीको झोला बोकेर उनीहरूलाई नमस्कार गरेर यसरी कहिलेसम्म हुन्छ भन्ने चाहिँ यो कुराले मलाई सधैँ ट्रिगर गरिराख्यो। र मैले आफूलाई के भने भने जहाँ तिमीले काम गर्छौ अनेस्टली काम गर, हार्डवर्क गर, होइन, र कुनै पनि पोलिटिकल पछि लागेर उनीहरूको चाकरी गरेर चाहिँ जब नखाऊ भन्ने मेरो आत्माले भन्यो। त्यो हिसाबले पनि म वास्तवमा साउथ कोरिया नै छु।
अब यो भनिरहँदा दुःख पनि लाग्छ। हामीले पनि यथार्थ देखिरहेका छौँ। अहिले त्रिभुवन विश्वविद्यालयदेखि लिएर जो पनि सरकारी विश्वविद्यालय छन् नेपालमा, त्यो सरकारी मात्रै नभएर प्राइभेट सेक्टर पनि राजनीतिबाट एकदम प्रभावित छ। हामी आफै एकदमै सक्षम हुँदाहुँदै पनि हाम्रो मूल्याङ्कन नभइकन हामीले चाहिँ कसैलाई नमस्ते गरेको भरमा, कसैको चाकरी गरेको भरमा, यहाँले भने जस्तै झोलै बोकेको भरमा चाहिँ राम्रो ठाउँमा जागिर पाउने, राम्रो पोस्ट पाउने चलन त चलिआएको छ। त्यो म यहाँबाट मात्रै होइन, अन्य धेरै मैले व्यक्तित्व जो विज्ञ हुनुहुन्छ, जो प्रोफेसरै हुनुहुन्छ, उहाँहरूसँग पनि सुनिरहेको हुन्छु। हामी गएर चाहिँ के गर्ने? किनकि हामीसँग त कुनै राजनीतिको झोला समाउने राजनीति पनि छैन, त्यो आफूलाई आफ्नो एउटा नैतिकताले पनि दिँदैन। त्यो हिसाबले चाहिँ के गर्ने भन्ने खालको प्रश्नहरू आइरहँदाखेरि यहाँले पनि त्यही जवाफ दिनुभएको छ। यो सिनारियो परिवर्तन हुनको लागि के गर्नुपर्छ जस्तो लाग्छ र अहिलेको अवस्था कस्तो देख्नुहुन्छ?
अब मेरो विचारमा यति बुझिसकेपछि होइन, यो तपाईँले भने जस्तै यो फेनोमेना होइन, पोलिटिकल फेनोमेना बुझिसकेपछि अब हामीबाटै सुरु गर्नुपर्छ होइन, हामीबाटै नो भन्न सिक्नुपर्छ।
हजुर। हजुर।
हामीले नै आफै केही गर्न सक्छौँ होइन। अब बरु प्राइभेट सेक्टरमै भए पनि होइन, हामीले आफ्नो तरिकाले काम गर्न सक्छौँ, किनभने त्यहाँनिर तपाईँ एक किसिमको इन्डिपेन्डेन्ट हुनुहुन्छ र फ्रिडम पनि छ होइन।
हजुर। हजुर।
र यसरी हामीले एक किसिमको उदाहरण हामीले दियो भने नयाँ जेनेरेसन पनि त्यही गर्छ होइन।
हजुर।
अब भोलि राजनीति पनि गर्न सक्छ, पढे लेखे मान्छेले सिधै राजनीतिमा गएर यो व्यवस्थालाई, यो पोलिसीलाई, यो जुन किसिमको उहाँहरूको यो कल्चर छ यसलाई चेन्ज गर्नु पनि सक्नुहुन्छ होइन।
हजुर।
त्यो आँट गर्नु पर्यो होइन। त्यस कारणले तपाईँ हामीबाट नै यो किसिमको सुरुवात गर्न सक्यो भने नयाँ पिँढीहरूले पनि सिक्दै जान्छ र एक दिन टाइम लाग्छ होइन, एक दिन न एक दिन पक्कै पनि चेन्ज आउँछ जस्तो लाग्छ।
हजुर। हजुर।
तर तपाईँ हामीभन्दा जुन अगाडिको जेनेरेसनले चाहिँ खालि चाकडी र चाप्लुसी गर्यो, त्यो हिसाबले नै आज त्रिभुवन युनिभर्सिटी कति राम्रो युनिभर्सिटी, आज सबै तपाईँको पोलिटिकल पार्टीले भर्ती गरेको छ होइन।
हजुर, हो नि। हजुर।
काङ्ग्रेसको प्रोफेसर छ, माओवादीको प्रोफेसर छ, एमालेको प्रोफेसर छ होइन।
एकदम।
उनीहरू पढाउँदैन, झोला बोक्छ होइन, अनि त्यसपछि आफ्नो तपाईँको मालिकको सेवा गर्न चाहिँ लागिराखेको छ। र आज कति दुःख लाग्छ होइन।
हजुर।
कहिलेकाहीँ म त्रिभुवन युनिभर्सिटी जाँदाखेरि तपाईँको त्यहाँको सहकर्मीहरूसँग कुरा गर्दाखेरि, विद्यार्थीहरू कुरा गर्दाखेरि होइन, एकदमै दयनीय अवस्थामा छ होइन।
हजुर।
त्यस कारणले अब हामीबाटै सुरु गर्नुपर्छ होइन जस्तो लाग्छ
हजुर, अब यो भनिरहँदाखेरि अब धेरै यहाँ त राजनीतिक विश्लेषण पनि गरिरहनुहुन्छ। यो गरिरहँदाखेरि अहिलेको यो जेनजी मुभमेन्ट पछिको अवस्था र नयाँ पार्टीहरूको जुन उदयमान भएको छ, त्यसलाई चाहिँ कसरी लिनु भएको छ यहाँले? के आशा छ?
मलाई। ढिलो चाँडो यो खालको होइन अवस्था आउँछ भन्ने मैले आकलन त गरेकै थिएँ होइन।
हजुर।
किनभने 30-35 वर्षको यो राजनीतिले वास्तवमा जनतामा एक किसिमको मास फ्रस्ट्रेसन होइन त्यो ल्याएको थियो।
हजुर।
र उहाँहरूको राजनीति टिकेको कारण के थियो भने तपाईँ हामी जस्तो होइन र हामीभन्दा अगाडिको सिनियर पनि विदेश गइदिने, उतै बस्दिने होइन, उतै पिआर सिटिजनसिप लिने, किनभने उता फ्रस्ट्रेसन भइसक्यो उहाँहरूमा होइन।
हजुर।
र त्यो हिसाबले उहाँलाई अलिकति सजिलो भएको थियो राजनीति गर्नको लागि होइन। तर हरेक कुराको एउटा लिमिटेसन हुन्छ होइन, एउटा सीमा हुन्छ होइन। र त्यो साँच्चीकै सीमा पार गरेको हुनाले यो किसिमको एउटा विस्फोट भयो। अब यसलाई त म मुभमेन्ट होइन, जेनजी मुभमेन्ट भन्दा पनि एउटा विरोध थियो क्या, सामान्य विरोध होइन।
हजुर।
सामाजिक सञ्जाल प्रयोग गर्न नपाएको उसमा चाहिँ एउटा विरोध थियो।
हजुर।
तर यो चाहिँ यो जेनजीको मात्र थिएन होइन, यो त सारा नेपालीको थियो भनेर मैले यसलाई चाहिँ यसरी लिने गर्छु।
भनौँ भ्रष्टाचार विरुद्ध पनि थियो। हजुर। हजुर।
किनभने ती जति पनि नयाँ पुस्ताहरू छन् उहाँहरूको घरमा डिनर खाने बेलामा, लन्च खाने बेलामा, घरमा रहने बेलामा सधैँ राजनीतिक दलले, राजनीतिक नेताहरूले केही पनि गरेन, यिनीहरूले देश बर्बाद बनायो भन्ने कुरा उहाँले पटक पटक सुनिराख्नु भएको थियो होइन।
एकदमै। हजुर।
र उहाँले जब त्यो सामाजिक सञ्जाल बन्द भयो अनि त्यसपछि उहाँलाई पनि अझ बढी रियलाइज भयो कि साँच्चीकै देशमा चाहिँ यो पोलिटिकल पार्टिजहरू, पोलिटिकल लिडर्सहरू साँच्चीकै राम्रो रहेनछ होइन। त्यस कारणले यो एउटा एकमुष्ट एउटा आवाज थियो, मिडियम चाहिँ हाम्रो नयाँ पुस्ता भयो, जेनजी भयो होइन।
हजुर।
तर वास्तवमा भन्ने हो भने त्योभन्दा अगाडिको जेनेरेसनको सबै आक्रोश थियो, किनभने उनीहरूले घर घरमा यो खालको कुराहरू सुन्दै आएको थियो। एक किसिमले उनीहरू दिक्क पनि भएको थिए, वाक्क पनि भइसकेका थिए र एउटा फ्रन्ट लाइनमा उहाँहरू आउनुभयो, होइन? र एउटा सामान्य विरोध भएको थियो र त्यसमा चाहिँ सरकारी तर्फबाट जुन किसिमको घटना भयो, होइन, त्यति धेरै स्कुलको ड्रेसमा बच्चाहरूलाई मारियो, कलेजको ड्रेसमा बच्चाहरूलाई मारियो। त्यो साँच्चैकै इतिहासमा एउटा कालो दिन थियो र त्यो नेपाली जनताले सहन पनि सकेन र त्यसपछिको घटना भयो। त्यही भएर यहाँ मैले धेरै डिस्कोर्सहरू सुनिरहेको हुन्छु, 23को अनि 24को, भदौ 23 भदौ 24 भनेर फरक फरक एनालाइज गरिराखेको छ, होइन? अनि 24मा फोकस भइराखेको छ, होइन? 23को कुरा बिर्सिराखेको छ, होइन? यो त 23को कारणले 24 भएको हो नि त। अझ बढी म के भन्न चाहन्छु भने यो त एक दिन थियो।
एकदमै।
23 र 24 मैले त यसलाई चाहिँ एक दिन भन्छु, किनभने त्यो बिचमा त्यो रातले मात्रै हामीलाई डिभाइड गरेको होइन। तर त्यो रातमा मेरो विचारमा कोही नेपाली सुतेन होला।
एकदमै, एकदमै, एकदमै।
बच्चा बच्ची, बुढाबुढी, होइन, जो औषधि खानुहुन्थ्यो सायद उहाँहरू केही समय सुत्नु भयो होला, तर कोही नेपाली देशमा विदेशमा कोही पनि सुत्नु भएको थिएन। त्यो भएर यो त सेक्वेन्समा मैले लिन्छु क्या। त्यही भएर 23 र 24 भन्दिनँ म, यो 23-24 त्यो एक दिन थियो, अलि लामो दिन थियो, होइन? त्यस कारणले साँच्चीकै यो हामीले जुन घटना भयो यसलाई चाहिँ सहज रूपले, होइन, सामान्य रूपले चाहिँ लिनु हुँदैन। र जुन उहाँले चाहिँ विरोध गर्नुभएको थियो र त्यो सबै नेपालीको एउटा चाहिँ साझा एउटा इमोसन्स थियो, होइन? उहाँहरूको पनि आवाज त्यो त्यहाँनिर मिसिएको थियो। त्यसरी लिनुपर्छ जस्तो लाग्छ। र जहाँसम्म यहाँले जुन पोलिटिकल पार्टी अब कसरी कोर्सहरू अगाडि बढ्ला भन्ने कुरा छ, अब यसले चाहिँ अलिकति मौसम चाहिँ अलिकति सहज चाहिँ बनाइदिएको छ, नयाँ पार्टीहरू आउने, होइन, दर्ता हुने। अहिले 100+ पार्टीहरू चाहिँ इलेक्सनको लागि रेडी हुनुभएको छ र यो वास्तवमा राम्रो कुरा हो। तर एट the same time मलाई अलिकति कन्फ्युजन लागिरहेको छ कि भोलिको दिन अझ झन् अझ खराब हुने हो कि, होइन, अलिकति शङ्का पनि लाग्छ। किनभने हाम्रो संविधान, होइन, हाम्रो यो इलेक्सनको पद्धति, होइन, तपाईँको समानुपातिक सिस्टम यो त पहिलाकै छ, त्यही अनुसार जानुपर्ने हुन्छ। अब ठुलो दलहरू अलिकति साइजमा कम हुँदै जाला, होइन? अब अलिकति नयाँ पोलिटिकल पार्टीले चाहिँ अलिकति धेरै सिट लिएला, होइन? तर फेरि कोलिसन गभर्मेन्ट भन्दा त अरू अप्सनै छैन। अनि त्यसपछि अब ठुलो पोलिटिकल पार्टीले पनि उनीहरूमा एक किसिमको इगो, होइन, एक किसिमको उनीहरूको बदलाको भावना हुन्छ कि, होइन, यो मुभमेन्टले गर्दाखेरि यसो नयाँ पोलिटिकल पार्टीहरू आए, होइन, उनीहरूले खाँदा लाँदाको, होइन, त्यो खालको तपाईँको इगो लिएर फेरि एक किसिमको टसल हुने मैले देखिरहेको छु। किनभने उनीहरूको आइडेन्टिटी क्राइसिसको पनि हुन्छ, होइन, उनीहरूको अस्तित्वको लडाइँ पनि हुन्छ, होइन? अनि त्यो ठाउँमा पुग्नको लागि त उनीहरूले हरदम कोसिस गरिराखेका हुन्छ, होइन, उनीहरूले बेस्ट एफोर्ट गरिरहेको हुन्छ। त्यो हुनाले अब इलेक्सन भइहाल्यो भने पनि यो कोलिसन गभर्मेन्टले, होइन, यो टसलले चाहिँ नेपाली सोसाइटीलाई, नेपाली राजनीतिलाई चाहिँ अझ गाह्रो बनाउँछ जस्तो लाग्छ। र यसमा मलाई अझ के भन्न मन लागिरहेको छ भने जुन इलेक्सनको जुन पद्धति छ, जुन तौर तरिकाहरू छ, त्यो चाहिँ अब विदेशमा बस्ने नेपालीहरूलाई पनि, होइन, त्यहाँसम्म पनि पुग्नुपर्छ जस्तो लाग्छ, इलेक्ट्रोनिक भोटिङ सिस्टम लिएर। किनभने आज उहाँहरूको अधिवेशन हुँदाखेरि इलेक्ट्रोनिक भोटिङ सिस्टम गर्न सक्नुहुन्छ भने why not those who are living outside of the country, होइन? देश बाहिर बस्ने नेपालीहरूको लागि पनि यो सहज तरिकाले चाहिँ गर्नै पर्छ। It's a must. हामी यहाँ साउथ कोरियामा देखिरहेका छौँ, होइन? यदि भोटिङको दिन यदि कोही व्यक्ति अभाइलेबल छैन भने एक हप्ता अगाडि पनि उसले भोटिङ गर्न सक्छ, उसले अमेरिकाबाट पनि भोटिङ गर्न सक्छ, जापानबाट पनि भोटिङ गर्न सक्छ, होइन? त्यस कारणले यो राइट चाहिँ हामीलाई दिनुपर्छ, होइन? र हामीले पनि भोटिङमा सामेल भएर एउटा राइट क्यान्डिडेट चुज गर्न पाउनुपर्छ भन्ने लाग्छ। तर समष्टिमा हेर्दाखेरि जुन यो सरकार छ, जुन जेनजी मुभमेन्टबाट बनेको छ, जनताको सरकार बनिएको छ र जुन हिसाबले उसले काम गर्नुपर्ने हो, त्यो बाटोमा चाहिँ गएको देखिँदैन, होइन? र खुलेआम विभिन्न किसिमको आरोपहरू चाहिँ उहाँहरूलाई लगाइराखेको छ, होइन? अनि उहाँहरू एकदमै डिफेन्सिभ देखिन्छ, होइन? वास्तवमा एक किसिमको अलिकति अफेन्सिभ हिसाबले नै, होइन, शहीदको, त्यसपछि घाइतेहरूको, आम नेपालीहरूको मनोभावनालाई, उहाँहरूको जुन भावना छ होइन, त्यो भावनालाई चाहिँ एड्रेस गर्नुपर्ने हो। र उहाँहरू कुरा फेरि राख्नु भएको छ होइन। सुशीला कार्कीले पनि पहिला हामी 5 दिनमा चाहिँ भ्रष्टाचारीहरूलाई ठिक गर्छौँ भनेर चाहिँ होइन,
भ्रष्टाचारी अब त्यो घटना घटाउने जसले घटाइरहनु भएको त्यो सरकारको प्रतिनिधिहरू जो हुनुहुन्थ्यो उहाँहरूलाई कारवाहीको कुराहरू थुप्रै उठेको थियो।
र अझै पनि उहाँहरू उठिराख्नु भएको छ होइन। र इलेक्सन गर्नुभन्दा पहिला यी सबै कुराहरू एड्रेस हुनुपर्छ भनिरहेको छ। र जुन गृहमन्त्री आउनुभएको छ, गृह मन्त्रालय पनि खासै एफोर्ट गरेको देखिँदैन होइन, खुलेआम च्यालेन्ज दिइराखेको अवस्था हामी देख्छौँ होइन। त्यस कारणले जनतामा पनि अब के हुने हो होइन, कारवाही पनि हुन सकिरहेको छैन होइन, खुलेआम यसरी चाहिँ उहाँहरू हिँडिराख्नु भएको छ होइन। यो खालको गतिविधिले गर्दाखेरि हामी बाहिर बसेको मान्छेहरू यो सरकारप्रति त्यति हामी सन्तुष्ट भएको देखिँदैनौँ। र त्यो बाहेक पनि अब यो इलेक्सन गराएर खालि इलेक्सनको लागि इलेक्सन गराएर हुनेवाला केही पनि छैन। अघि हामीले कुराहरू जस्तै होइन, विभिन्न यो जुन संविधानको कुरा छ, यो समानुपातिको सिस्टम छ, यसले गर्दाखेरि त भोलि कोलिसन गभर्मेन्टभन्दा केही पनि उपाय छैन। र अब 5-10 वर्ष त फेरि यसैमा यही लडाइँमै जाने देखिन्छ। र यो गएको 5 वर्ष नै हामीले के गर्यौँ होइन, रासोपा एउटा अलिकति शक्ति बनेर आयो, रासोपालाई सिद्ध्याउनको लागि सबै पोलिटिकल पार्टीहरू चाहिँ लागेर यो हामीले देख्यौँ नि जेन्जुममा यो 4 वर्ष होइन, 3-4 वर्ष त हामी यसैमा खर्च गऱ्यौँ, अरबौँ खर्च गरेर इलेक्सन गरेर यसको त कुनै पनि अर्थ भएन।
हजुर, अब यो भनिरहँदाखेरि अहिले हामीले एक हिसाबले चाहिँ जनताले चाहेको व्यक्तित्व जस्तै कुलमान घिसिङदेखि लिएर होइन, तपाईँको विभिन्न पार्टीका पोलिटिकल पार्टीहरू खोलेर अब कुलमान घिसिङको कुरा गरौँ, बालेनको कुरा गरौँ, अहिले अलिकति जनताले विश्वास गरेको रवि लामिछाने रासोपाको कुरा गरौँ, यो पार्टीहरू फरक फरक ढङ्गले आफ्नो हिसाबले पार्टी खोलेर जस्तै अब हर्क साम्पाङ हुनुहुन्छ होइन, जसलाई अलिकति जनताले चाहिँ हेरिरहनु भएको छ, मूल्याङ्कन गरिरहनु भएको छ, उहाँहरूले चाहिँ केही न केही देशको लागि राम्रो गर्नुहुन्छ भनेर एउटा आशा बोक्नु भएको छ। उहाँहरू नै फरक फरक बाटोमा देखिरहँदाखेरि चाहिँ यसको निकोल के हुनसक्छ, भोलि यसको यदि यसरी नै गयो भने यसको रिजल्ट के आउला, त्यसमा चाहिँ के छ यहाँको अलिकति विचार?
साँच्चीकै अहिले चाहिँ हामी धेरै मोर्चा होइन, विभिन्न पोलिटिकल पार्टीबाट चाहिँ यहाँले भने जस्तै विभिन्न व्यक्तिहरू आउनु भएको छ, पोलिटिकल पार्टीहरू खोलिएको छ। एक किसिमले राम्रै पनि हो होइन, तर हामीले देश र जनतालाई चाहिँ सेन्टरमा राखेर हेर्दाखेरि यति धेरै पोलिटिकल पार्टिज होइन नेपालको लागि चाहिँ दुर्भाग्य नै भन्छु होइन। र जति पनि अब उज्यालो नेपाल भयो होइन, हर्क साम्पाङजीहरू होइन आउनु भएको छ र रासोपा भयो होइन, यो शक्ति चाहिँ एकै ठाउँमा हुनुपर्छ जस्तो लाग्छ मलाई होइन। त्यही भएर मैले कहिलेकाहीँ फेसबुकतिर पनि लेखिरहेको हुन्छु होइन, हामीसँग एउटा लेफ्ट होइन, एउटा राइट, एउटा सेन्टर, यो तिनवटा पोलिटिकल पार्टी भयो भने भइहाल्यो नि। किनभने यत्रो 100+ पोलिटिकल पार्टीलाई हामी नेपालीले पाल्नु परेको छ होइन। हामी साँच्चीकै अनि पोलिटिकल पार्टीहरूको होइन, त्यो पोलिटिकल तपाईँको लिडर्सहरूको इभन कार्यकर्ताहरूको होइन आम्दानी के छ त?
छैन, फुल टाइमर हुनुहुन्छ, पार्टीमा लाग्नु भएको छ
भनेपछि त कहीँ न कहीँबाट चाहिँ पैसा आएको छ, नेपाली जनताले दिएको छ होइन। उहाँहरूको चियापान गर्दाखेरि पनि, उहाँहरूको तपाईँको महाधिवेशन गर्दा पनि, उहाँहरूको बिल्डिङ बनाउँदा पनि नेपाली जनता व्यापारी यस्तैबाट पैसा आएको छ होइन। त्यस कारणले यति धेरै खर्च गरेर होइन तपाईँको नेपाली जनताले चाहिँ अब थेक्न सक्दैन जस्तो लाग्छ होइन। र जो नयाँ शक्तिको रूपमा उदयमान भएको छ उहाँले बुझ्न जरुरी छ, किनभने इलेक्सनको सिस्टमले चाहिँ उहाँहरूलाई कहीँ पनि लाग्दैन होइन। होला कुनै पोलिटिकल पार्टीले 10 सिट 15 सिट ल्याउला, अहिले भर्खर इस्टाब्लिस भएको, किनभने उहाँहरूको त पुरानो पोलिटिकल पार्टीको त ओडासम्म छ नि त उहाँहरूको होइन, उहाँहरूको कार्यकर्ताहरू तपाईँको ओडासम्म छ, उहाँहरूको त भर्खर इस्टाब्लिस हुनुभएको छ, उहाँहरूको त सङ्गठन विस्तारै भएको छैन होइन। अनि अर्को कुरा के हुन्छ भने जति पनि घटनाक्रमहरू हुन्छ सहरमा घटिराखेको हुन्छ, काठमाडौँमा घटेको हुन्छ, त्यहाँको मान्छेहरू अलिकति इन्डिपेन्डेन्ट छ आर्थिक हिसाबले पनि, भोट चेन्ज गर्नुहुन्छ क्या, पटक पटक यसले गर्छ कि यसले गर्छ, एजुकेटेड हुनुहुन्छ, त्यो हिसाबले उहाँले भोट चेन्ज गर्नुहुन्छ, एक्सपेरिमेन्ट पनि गर्नुहुन्छ। तर गाउँतिरको अवस्था के छ भने उहाँहरू चाहिँ त्यही कार्यकर्ताहरूले जे जे भन्नुहुन्छ त्यही गर्नुपर्छ, किनभने उहाँहरूबाटै काम लिनुपर्ने हुन्छ होइन, सानोतिनो काम उहाँहरूबाटै लिनुपर्ने हुन्छ। भोलि उहाँहरूले भनेअनुसार चाहिँ भोटिङ गरिएन भने त्यो सहयोग उहाँबाट हुँदैन। त्यस कारणले यो किसिमको चाहिँ समस्या चाहिँ हामी देख्छौँ, किनभने नयाँ पोलिटिकल पार्टीमा सहरतिरबाट चाहिँ केही त उहाँहरूलाई सिट चाहिँ आउन सक्छ। तर अब मेन भनेको त मेजोरिटीको कुरा हुन्छ, होइन? मेजोरिटीले गभर्मेन्ट बनाउनु पर्ने हुन्छ र त्यो गभर्मेन्ट बनाइसकेपछि मात्र बल्ल आफूले बनाए जस्तो काम गर्न सकिन्छ र त्यो दिन कहिले आउने, होइन? यो खालको एउटा एकदमै कम्प्लेक्स एउटा प्रणाली छ। यसले चाहिँ हामीलाई अगाडि बढ्नको लागि चाहिँ एकदमै गाह्रो बना जस्तो लाग्छ। तर मेरो सजेसन, होइन, नयाँ आउने जति आउनु भएको छ पोलिटिकल पार्टिजहरू, लिडर्सहरू, एकचोटि देश र जनताको लागि चाहिँ उहाँले सोच्नुपर्ने हुन्छ र युनाइटेड भएर नै अगाडि बढ्यो भने मेजोरिटी लिएर उहाँले सोचे जस्तो, भने जस्तो र जनताले साँच्चीकै के खोजिराखेको छ त, त्यो अनुसार चाहिँ उहाँले डेलिभरी गर्न सक्नुभयो भने सायद नेपालको विकास, नेपाली जनताले साँच्चीकै एउटा शान्तिको सास फेर्ने र उहाँहरूलाई चाहिँ डेलिभरी पनि गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
हजुर, अब थोरै लोकतन्त्रको कुरा गरौँ। लोकतान्त्रिक प्रणाली जुन भनेर भनिन्छ नेपालमा, त्यो कतिको प्रयोगात्मक देख्नुहुन्छ नयाँ वा पुरानो पार्टीमा? किनभने अहिलेको विज्ञ जुन नेताहरू हुनुहुन्छ, जो अलिकति पढेरै आउनु भएको छ राजनीतिमा, उहाँहरू चाहिँ यो लोकतान्त्रिक प्रणालीले गर्दाखेरि चाहिँ हामी पार्टीमा अलिक गाह्रो अवस्था छ भनेर पनि छोडिराख्नु भएको छ। जस्तै सुमनाको कुरा गरौँ, होइन, उहाँ लगायतका केही अलिक विज्ञ नेताहरू जसले लोकतन्त्रलाई बुझेरै आउनु भएको छ, होइन, पढेरै आउनु भएको छ, उहाँहरूले चाहिँ बारम्बार यो लोकतन्त्रको विषयमा विषय उठान गरिरहनु भएको छ। यहाँको नजरमा कस्तो देख्नुहुन्छ, लोकतान्त्रिक हाम्रो प्रयोगात्मकको हिसाबले कतिको छ?
साँच्चीकै भन्नुपर्दाखेरि नेपाली पोलिटिकल पार्टिजमा हेर्ने हो भने लोकतन्त्र छैन त्यहाँनिर, होइन? त्यहाँनिर गुट उपगुट छ, होइन? समूह बनाउनु भएको छ क्या, आफ्नो इन्ट्रेस्ट समूह छ, होइन? हामीले पुरानो दलमा हेर्ने हो भने पनि उहाँहरू चाहिँ कति फ्र्याक्चर्ड हुनुहुन्छ, होइन? कति डिभाइडेड हुनुहुन्छ, होइन? अधिवेशनमा जाँदाखेरि पनि त्यही खालको गुटै गुट लिएर चाहिँ, होइन, उहाँहरू प्यानल बनाएर गएको हामी देख्छौँ। अनि त्यस्तै गरेर तपाईँले भने जस्तै, सुमनाजीले भने जस्तै त्यहाँभित्र पनि, किनभने उहाँभित्र भएको हुनाले, होइन, त्यो थाहा पाउनु भएको होला, होइन, त्यो हामी अनुमान गर्न सक्छौँ। कुनै न कुनै रूपमा चाहिँ सिन्डिकेट प्रणाली चाहिँ हामी देख्छौँ, होइन? एउटा समूह बनाउने अनि त्यही समूहले चाहिँ बढी लिड गर्ने र उनीहरूकै पक्षमा चाहिँ भोटिङ गर्न लगाउने, उनीहरूकै पक्षमा चाहिँ कुराहरू, कामहरू बनाउन लगाउने, त्यो खालको छ। त्यस कारण बाहिर देख्दाखेरि, होइन, रूपमा चाहिँ लोकतन्त्रको कुरा छ, होइन, तर वास्तवमा सारमा, होइन, त्यसको एसेन्समा चाहिँ त्यो एकदमै सिन्डिकेट प्रणाली जस्तै लागिराखेको छ, होइन? र त्यो सारा नेपालीले पनि बुझ्दै जानुभएको छ, होइन? उहाँहरू चाहिँ बोल्न चाहिँ लोकतन्त्रको कुरा गर्नुहुन्छ, प्रजातन्त्रको कुरा गर्नुहुन्छ र पार्टीभित्र नै त्यो खालको, होइन, समस्या चाहिँ उहाँहरूमा छ। सायद त्यही भएर पनि होला, होइन, मलाई चाहिँ कता कता लाग्छ कि यो विकासको लागि, होइन, यो प्रजातन्त्र, यो लोकतन्त्रका लागि, होइन, यो दल नै बाधक जस्तो लाग्छ, होइन, यी पोलिटिकल लिडर्स नै बाधक जस्तो लाग्छ। किनभने यो संसदीय व्यवस्थामा घुमाउरो हिसाबले तपाईँको राष्ट्रपति बन्ने, होइन, प्रधानमन्त्री बन्ने, मन्त्रीहरू चुन्ने जुन यो तरिका छ, यसले साँच्चीकै यो देशलाई अहिले यहाँसम्म पुऱ्याएको छ र यसले कहीँ पनि लाँदैन र भोलि पनि त्यही हुनेवाला छ। र यसमा चाहिँ सुधार हुन एकदमै जरुरी छ, होइन? साँच्चीकै लोकतान्त्रिक हिसाबले पहिला पोलिटिकल पार्टिजहरू हुनु पर्यो, उहाँहरूमा शुद्धिकरण हुनु पर्यो। तर मेरो विचारमा चाहिँ यो चाहिँ हुन्छ जस्तो चाहिँ लाग्दैन, होइन? धेरै समय लाग्छ, होइन? अब नयाँ जेनेरेसन्सहरू साँच्चीकै ट्रु, होइन, अनेस्ट मान्छेहरू गएर त्यो प्र्याक्टिस गर्यो भने हुनसक्छ, होइन? तर यसको लागि चाहिँ धेरै टाइम लाग्छ, किनभने त्यो कल्चरै बसिसक्यो क्या, त्यो रगत रगतमै भइसक्यो, होइन? त्यो हुनाले यो खालको दलीय जुन प्रणाली छ, होइन, अहिले त हामी दलतन्त्र पनि भनिरहेको हुन्छ, होइन, पब्लिकले, होइन, काङ्ग्रेस, एमाले सबै पोलिटिकल पार्टीलाई गाली गरिरहेको छ, दलतन्त्र भयो, यो भयो, त्यो भयो, होइन, दलहरू नै समस्या भयो, होइन? र मलाई पनि त्यही लाग्छ, किनभने जुन यो इन्डाइरेक्ट सिस्टम छ यो, होइन, यो इन्डाइरेक्ट सिस्टमले चाहिँ तपाईँको कुनै योग्य मान्छे नै तपाईँको एउटा मिनिस्टर बनिरहेको आउँदैन, होइन? यसो सल्लाह गर्यो दुई चारजना, ल तिमी प्राइम मिनिस्टर बन, होइन? यसो सल्लाह गर्यो तपाईँको राष्ट्रपति बनाइदिने, होइन? कहिलेकाहीँ मलाई कस्तो फिल हुन्छ भने
पदको लागि विचारै नमिल्नेहरू मिल्ने।
राइट, पदको लागि जे पनि गर्ने, होइन, जे पनि गरिदिने, त्यो विचारको त कुनै हुनै छैन नि, होइन? नेपालमा तपाईँको के कसले विचार लिएर हिँडेको छ, होइन? उहाँहरू त यो जेनजी आन्दोलनभन्दा अगाडि त तिनचोटि चारचोटि उहाँहरू दिनमै कुरा फेर्नुहुन्थ्यो। बिहान एउटा बोल्ने, दिउँसो एउटा बोल्ने, बेलुकी एउटा बोल्ने, एक किसिमको बरबराइराख्नु भएको थियो, होइन? तर अहिले यो जेनजी एउटा आन्दोलनले उहाँहरूलाई चाहिँ अलिकति मुर्झाइदिएको छ कि मैले देखिरहेको छु कता कता सोसियल मिडियातिर नाचगान चलिरहेछ, होइन? अलिअलि भाषण चलिरहेछ, होइन? अलिअलि कविताहरू पनि चलिरहेछ, होइन?
जस्तै अब तपाईँ केपी ओलीको कुरा गर्दाखेरि उहाँ त झनै अलि झनै अब एक खालको उहाँलाई चाहिँ कुनै पछुतै नै नभए जस्तो हिसाबले चाहिँ आउनु भएको छ नि त। जुन उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले सबै घटनाको चाहिँ जिम्मेवारी लिनुपर्ने ठाउँमा चाहिँ त्यो घटनापछि त झनै केही दिन पछि लुकेर लुकेर बस्नुभयो, केही दिनपछि आइसकेपछि अहिले जसरी हामी देखिरहेका छौँ, भर्खरै नवनिर्वाचित अध्यक्ष भएर आउनु भएको छ, त्यसपछिका हामीले उहाँका वक्तव्यहरू सुनिरहँदाखेरि, भाषणहरू सुनिरहँदा पनि उहाँ त एकदमै झनै एकदमै खुमखार रूपमा चाहिँ आइरहनु भएको छ, सरकार विरुद्ध पनि आफ्ना विचारहरू राखिरहनु भएको छ, जेनजी मुभमेन्टको विषयमा पनि धेरै विचारहरू राख्नु भएको छ। यसलाई हेर्दा कस्तो लाग्छ?
एकदमै दया लाग्छ साँच्चै भन्नुपर्दाखेरि। हामीले कस्तो नेता पायौँ, होइन,
हजुर।
भने जस्तो लाग्छ, होइन? हामीले कस्तो प्रधानमन्त्री चाहिँ पायौँ जस्तो लाग्छ, होइन? त्यत्रो घटना घटिसकेपछि एउटा नैतिक जिम्मेवारी पनि छैन, होइन? र यहाँले भने जस्तै खुल्लम खुल्ला, होइन, अझै तपाईँको यो सरकारलाई च्यालेन्ज गरेर चाहिँ हिँडिराख्नु भएको छ। र हामीले यो जुन अधिवेशन वास्तवमा अर्को साल गर्नुपर्ने अधिवेशन थियो, यति चाँडो चाँडो गरेर हामीले भन्छौँ नि कहिलेकाहीँ त्यो पूजाहरू गर्दाखेरि, होइन, यसरी पानी चाहिँ हामीले छर्किन्छौँ नि, होइन, चोख्याउने भन्छौँ नि, होइन, त्यो काम गरिराख्नु भएको छ, होइन?
हजुर,
त्यस कारणले यसमा उहाँमाथि जिम्मेवारी हुनु हुँदैन, होइन? र यसमा अरू व्यक्तिहरू जो लागिराख्नु भएको छ, जसले यो कुरामा चाहिँ अझ बढी पुस गरिराख्नुपर्छ, अझै साथ र सपोर्ट दिइराख्नु भएको छ, होइन, उहाँहरू पनि त्यतिकै जिम्मेवारी हुनुहुन्छ जस्तो लाग्छ।
पुस गरेर
र यो आन्दोलनलाई उहाँले एटलिस्ट, होइन, एउटा मोरल सपोर्ट र यो आयोगलाई पनि उहाँले सपोर्ट गरेर, होइन, त्यहाँ गएर तपाईँको बयान दिँदैमा केही पनि हुँदैन नि, होइन?
हजुर। एकदमै।
आफ्नो तर्फबाट, होइन, जे भएको हो त्यो यथार्थ कुराहरू राखिदिएर, होइन, त्यो जनता सामु चाहिँ त्यो पुर्याइदियो भने, होइन, जनताले पनि त हेर्छ नि त, होइन, जनताको अदालतले पनि हेर्छ नि त, होइन?
हो। हजुर हजुर।
र त्यो किसिमको अहङ्कार, त्यो किसिमको तपाईँको घमण्डले, होइन, पार्टीलाई, देशलाई, जनतालाई कहीँ पनि पुर्याउँदैन, होइन?
एकदमै।
तर यो भइराखेको छ, होइन? त्यस कारणले मेरो सल्लाह भनेको he needs to be corrected, होइन? करेक्सन हुन जरुरी छ, होइन? र उहाँ लगायत, होइन, अरू विभिन्न पोलिटिकल पार्टीमा भएको जो महसुस नै गर्नुभएको छैन, होइन, खुलेआम तपाईँको हेरिराख्नु भएको छ, कुनै तपाईँको त्यो कतै त्यो कम्प्यासनै छैन क्या, त्यो फिलिङै छैन, होइन?
हजुर, हो।
त्यो भनेको त एकदम अनुत्तरदायी, होइन,
हजुर।
अलिकति पनि एथिक्स मेन्टेन नभएको जस्तो मैले फिल गरिरहेको छु। त्यस कारण सबैजना, होइन, जो जो व्यक्ति एउटा स्टेक होल्डरको रूपमा, होइन, हुनुहुन्छ, उहाँहरू लगायत, होइन, देशको विद्वत वर्गहरू, होइन, समाजमा एउटा अग्रणी भूमिका खेल्नुभएका व्यक्तित्वहरू सबैले चाहिँ साथ र सपोर्ट, होइन, गर्यो र यो आन्दोलनलाई चाहिँ हामीले साँच्चीकै एउटा आत्मसात गर्न सक्यो भने, होइन, भोलिका आउने दिनहरूमा चाहिँ अझै हाम्रो पोलिटिकल, होइन, एउटा सिनेरियो चाहिँ अझ राम्रो भएर जान्छ जस्तो लाग्छ। आज हामी यति धेरै डिभाइडेड छौँ, होइन? साँच्चीकै भन्दाखेरि मलाई एकदमै पछाडिको कुरा, होइन, इतिहासको कुरा सम्झिन मन लाग्छ, होइन?
हजुर।
हामी एउटा फुलबारी जस्तो, होइन, चार जात 36 वर्णको फुलबारी जस्तो यति डिभाइडेड भएका छौँ, होइन? यसरी हरिजेन्टल्ली तपाईँको डिभिजन ल्याइदिएको छ, होइन? कोही काङ्ग्रेस छ, कोही एमाले छ, राजनीतिक हिसाबले पनि डिभाइडेड, क्षेत्रीय हिसाबले डिभाइडेड, जातको हिसाबले डिभाइडेड, होइन?
एकदम। हो नि। सामाजिक
हामी साउथ कोरिया पनि त्यही देख्छौँ नि, होइन?
एकदम।
तपाईँले यति धेरै सङ्घ संस्थाहरू देख्नुहुन्छ, होइन? कति धेरै पोलिटिकल पार्टीलाई सपोर्ट गर्ने हुनुहुन्छ, होइन? यहाँ पनि त्यही किसिमको तपाईँको उहाँहरूको रवाब, उहाँहरूको तौर तरिका, कार्यक्रमहरू त्यसरी नै गर्दै हिँड्नु भएको छ नि, होइन?
हो।
यसो बाहिर कहीँ कुनै प्रोग्राममा गयो भने कोही एउटा एकदम प्योर मान्छे, एउटा प्योर सोल भएको मान्छे नै भेट्न गाह्रो छ कि। त्यस कारणले आज त घर घरमा तपाईँको मान्छेहरू केही न केही तपाईँको संस्थासँग, राजनीतिसँग, केही न केही कुरासँग जोडिएको हामी देख्छौँ।
विभाजित।
त्यस कारणले हामी युनाइटेड हुन जरुरी छ।
हजुर, अब यो भनिरहँदाखेरि प्रवास जोडिहालियो। यो प्रवासको राजनीतिक गतिविधिले नेपालभित्र कतिको प्रभाव पारे जस्तो लाग्छ यहाँलाई र राजनीति कतिको आवश्यक छ प्रवासको राजनीति?
मलाई त यो प्रवासमा यो राजनीति नगरिदिए हुन्थ्यो जस्तो लाग्छ, होइन? त्यही भएर पनि सायद म यो जति पनि यो प्रवासमा राजनीतिक कार्यक्रम हुन्छ, होइन, म अझसम्म एउटा कार्यक्रम पनि एटेन्ड गरेको छैन। र विभिन्न मैले देखिरहेको हुन्छु, विभिन्न तपाईँको अब पोलिटिकल लिडर्सहरू आउनुहुन्छ, फोटो खिचाउने, होइन, होटलमा यसो खानपिन गर्ने, होइन, दौडा दौड चलिरहेको हुन्छ यहाँनिर, होइन, केही पाइहालिन्छ कि केही झरिहाल्छ कि, होइन। त्यस कारणले म त यसको एकदमै विरोधमा छु, होइन, र कहिले मैले गरेको पनि छैन र गर्दिनँ पनि, होइन। त्यस कारणले प्रवासमा सबैभन्दा महत्त्वपूर्ण कुरो के हो भने नेपालीलाई अप्ठ्यारो पर्दा, होइन, एउटा नेपालीलाई अप्ठ्यारो पर्दा अर्को नेपालीले सहयोग गर्नुपर्छ, होइन, एउटा सोसल वर्कहरूमा चाहिँ काम गर्नुपर्छ, युनाइटेड भएर काम गर्नुपर्छ, होइन। त्यो भयो भने हामी प्रवासमा रहेको यसको अर्थ रहन्छ, यसको मिनिङ रहन्छ, होइन। अब यसरी हामी डिभाइडेड हुँदै गयो भने, होइन, यसले काहीँ पनि लाँदैन, होइन। हामी लडिरहेका छौँ, सोसल मिडियामा चाहिँ हामी लडिरहेका छौँ, होइन, गाली गरिरहेका छौँ, एउटाको कार्यक्रम हुँदा अर्कोले कार्यक्रम गरिरहेका छ, होइन, अनि त्यो कार्यक्रममा एउटाले अर्कोलाई गाली गरिरहेछ, अर्कोले अर्कोलाई गाली गरिरहेछ, होइन। भनेपछि त हामी नेपाली त्यही माइन्डसेटमा हामी यहाँ आएका छौँ, होइन। हामी यति धेरै राम्रो कुराहरू हामी साउथ कोरियाबाट सिक्न सक्छौँ, होइन। यहाँको राजनीति कसरी चल्छ, यहाँको भोटिङ कसरी हुन्छ, होइन, यी कति कुराहरू हामी प्रत्यक्ष देखिरहेका छौँ र पनि हाम्रो तौर तरिका भनेको एक्ज्याक्टली नेपालमा जे थियो त्यही छ, होइन। यहाँको एनआरएनएको चुनाव हुँदाखेरि पनि हामी देख्छौँ सबैजना त्यही हो, मासु भातमै बिकिरहेछ, यहाँ पनि किनबेच भइरहेछ। यहाँ अलमोस्ट हामी नेपालीहरू चाहिँ अलमोस्ट 1 लाख छौँ होला, होइन, सबै गरेर। भनेपछि इलेक्सन हुँदाखेरि 2000ले पनि भोट हाल्दैन। यसको भ्यालिडिटी के, यसको रिलायबिलिटी के, होइन? र त्यो पनि के त भने किनबेच भइरहेछ, होइन। उहाँहरूको आइडी कार्डको लागि, होइन, त्यो एप्लिकेसनको लागि पैसा तिर्दिने, गाडीको भाडा तिर्दिने, खानपिनको व्यवस्था गरिदिने, अनि त्यसपछि आएर नेता बन्ने, होइन। सो यो खालको कल्चरले पनि we Nepali style नै हामी अगाडि बढेको जस्तो लाग्छ, होइन। र वास्तवमा यस्तो गर्नु हुँदैन। सबैभन्दा इम्पोर्टेन्ट भनेको घर छोडेपछि, देश छोडेपछि उसलाई विभिन्न किसिमको समस्याहरू पर्छ र त्यो समस्यामा हामी होस्टेमा हैसे, होइन, हामीले गरेर अगाडि बढ्यो भने साँच्चीकै अर्को नेपालीको लागि, होइन, एउटा राम्रो सहयात्री बन्न सक्छौँ, उहाँहरूलाई सहयोग गर्न सक्छौँ। वास्तवमा चाहिएको त्यो थियो, तर हामी नेपाली तरिकाले नै हामी एकदमै डिभाइडेड बसेका छौँ र एकदमै दुःख लाग्छ यो कुरामा।
हजुर, अब एउटा शिक्षाविद भएको हिसाबले विद्यार्थी र शिक्षाविद राजनीतिमा यदि लागिहाल्नुभयो भने के कस्ता सिमाना चाहिँ कायम हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
यो राजनीति र विद्यार्थी चाहिँ अलिकति फरक कुरा जस्तो लाग्छ, होइन। र योसँग जोड्नै नहुने भन्ने त हुँदैन, होइन। विद्यार्थीले राजनीति गर्नै नहुने भन्ने पनि होइन, होइन। र एउटा प्राध्यापक भइसकेपछि, होइन, अनि उसले चाहिँ विद्यार्थीलाई कस्तो तरिकाले बिहेभ गर्ने, होइन, उसँग कसरी अन्तर्क्रिया गर्ने भन्ने कुरा हुन्छ, होइन। र विद्यार्थीलाई हामी एज अ प्राध्यापक भइसकेपछि क्लासरुममा, होइन, हामीले पढाउँदाखेरि हामीले कहिले पनि आफ्नो जुन पेसा हो, होइन, जुन आफूले गर्ने जुन एउटा रेस्पोन्सिबिलिटी हो, त्योभन्दा बाहिर चाहिँ हामी जानु हुँदैन जस्तो लाग्छ, होइन। के हो त तपाईँको पेसा, के हो त तपाईँको जिम्मेवारी के हो, होइन? तर हामी त के देख्छौँ भने नेपालमा पनि, होइन, टिचर्सहरूको पनि तपाईँको सङ्गठन छ, प्रोफेसरहरूको पनि छ, अनि उहाँहरू चाहिँ क्लासमै तपाईँको खुलेआम चाहिँ, होइन, आफ्नो एउटा पोलिटिकल पार्टीको विचार, होइन, उहाँहरू चाहिँ विद्यार्थीमा राखिदिनुहुन्छ, होइन। त्यस कारणले यो चाहिँ राम्रो गर्नु हुँदैन। र अर्को कुरा मैले भनेको यति धेरै हामीसँग नेविसङ्घ, क्रान्तिकारी, होइन, विभिन्न किसिमको हाम्रो विद्यार्थी सङ्गठनहरू छ। वास्तवमा यो जरुरी छैन, होइन। यदि साँच्चै कसैले राजनीति नै गर्ने हो भने, होइन, उहाँहरू आफ्नै हिसाबले, होइन, पोलिटिकल पार्टीसँग चाहिँ आबद्ध भएर चाहिँ गर्न सक्नुहुन्छ। त्यही भएर त आज हामीसँग यो मसरुम जस्तै तपाईँको बोर्डिङ स्कुलहरू, +2 कलेजहरू चाहिँ यसरी भएको छ। किन प्यारेन्ट्सले चाहिँ पठायो भने जस्तो लाइक अचकलमा, आरआरमा, होइन, हामी यति धेरै हामी त्यो स्टोरीहरू सुनिरहेका छौँ। किन विद्यार्थी पब्लिक स्कुलमा र पब्लिक कलेजमा किन पठाउँदैन त? किनभने त्यहाँनिर सधैँ ढुङ्गा हानाहान हुन्छ, त्यहाँ राजनीति हुन्छ, होइन?
पढाइ कम, राजनीति बढी।
त्यो हुनाले +2 कलेजहरूमा, प्राइभेट कलेजमा पढाउने यो चलन पनि बढेर गएको हो। त्यस कारणले विद्यार्थीले पहिला करियर बनाउनु पर्छ जस्तो लाग्छ, किनभने पहिला करियर बनाइसकेपछि उहाँहरू पछि अलिक मच्योर भइसकेपछि, होइन, एउटा आफ्नो विचार कहाँ मिल्छ, कुन पार्टीसँग मिल्छ, त्यसरी जानुभयो भने चाहिँ अझ राम्रो जस्तो लाग्छ, होइन? त्यस कारणले अलिकति यो समय, होइन, फरक किसिमले चाहिँ अगाडि बढेको अवस्थामा नेपाली विद्यार्थीहरू साँच्चीकै यो अवस्थालाई बुझेर, होइन, तपाईँको उहाँहरूको राजनीतिक करियर यदि बनाउने हो भने कसरी जाने, के गर्ने भन्ने कुरा अलिकति पछि, होइन, अलिकति टाइम लिएर जानुभयो भने बेस्ट हुन्छ जस्तो लाग्छ। तर हतार चाहिँ नगर्नु होला जस्तो चाहिँ मलाई लाग्छ।
हजुर, अब हामी अन्त्य अन्त्यतिर पनि छौँ। अहिले दक्षिण कोरियामा विद्यार्थीहरू पनि मानसिक रूपमा एकदमै विक्षिप्त हुनुहुन्छ, कतिपय घटनाहरू पनि घटिसकेका छन्, हामी सुसाइडका केसहरू पनि थुप्रै आएका छन्। यो सबै अब अन्तिममा यो प्रश्न किन राखेँ भने अलिकति जरुरी पनि, इम्पोर्टेन्ट पनि प्रश्न भएको कारणले गर्दाखेरि जब यो विश्वविद्यालय र नेपाली समुदाय चाहिँ यो विषयमा कतिको संवेदनशील देख्नुहुन्छ र उहाँहरूको भूमिका के हुनुपर्छ जस्तो लाग्छ?
यहाँले उठाउनु भएको कुरा चाहिँ साँच्चीकै महत्त्वपूर्ण छ। विद्यार्थीहरू नेपालबाट यहाँ आइसकेपछि विभिन्न मानसिक समस्यामा चाहिँ पर्नु भएको छ, होइन?
हजुर।
यो मेन्टल हेल्थ चाहिँ एकदमै इम्पोर्टेन्ट छ, किनभने कसैको स्लिपिङ डिसअर्डरको समस्या छ, कोही डिप्रेसनमा जाने, कसैमा एङ्जाइटी हुने, होइन, धेरै खालको मानसिक तपाईँको समस्यामा चाहिँ पर्नु भएको छ।
हजुर।
र कतिपय कुराहरूमा त हामीले काउन्सिलिङ पनि गर्छौँ र हामीले युनिभर्सिटीमा काउन्सिलिङ क्लास पनि राखेका छौँ कि, होइन? त्यस्तो विद्यार्थीहरूलाई हामी काउन्सिलिङ गर्छौँ र उहाँलाई अलिकति स्ट्रङ बनाएर, होइन, अनि back to study, back to work, होइन, त्यो गरिरहेका छौँ। र त्यो बाहेक यहाँले भने जस्तै विभिन्न घटना पनि घटाएको छ, होइन? त्यो हुनाले म यहाँ मात्र होइन कि नेपालबाट पठाउने कन्सल्टेन्सीदेखि लिएर प्यारेन्ट्सहरूले पनि बुझ्न जरुरी छ।
हजुर।
यदि मानसिक हिसाबले केही समस्या छ, अलरेडी समस्या छ भने कोरियामा चाहिँ, होइन, नपठाइदिए हुन्थ्यो अथवा अरू कुनै पनि कन्ट्रीमा नपठाउँदा राम्रो हुन्छ, होइन?
हजुर।
किनभने एक दुईवटा केसहरू चाहिँ त्यस्तो पनि भएको छ कि डिप्रेसन भएको विद्यार्थी विदेश पठाइदियो भने ठिक हुन्छ कि भनेर पठाइदिएको, होइन? त्यो खालको पनि हामीले प्यारेन्ट्ससँग कुरा गर्दाखेरि त्यो पनि हामीले सुन्नमा आएको थियो। र त्यस्तै नेपालमा केही पनि नगर्ने, कामै नगर्ने, होइन, हल्लिएर खाने त्यो खालको विद्यार्थी फेरि यहाँ पठाइदियो भने ठिक हुन्छ कि भन्ने हिसाबले पनि पठाउनु भएको थियो, होइन?
थुप्रै छन् त्यस्तो केसहरू।
त्यो हुनाले चाहिँ अलिकति यो कुरामा चाहिँ विचार गर्नुपर्छ जस्तो लाग्छ परिवारबाटै, होइन? दोस्रो, जो यहाँ आइसकेपछि कतिपय प्यारेन्ट्सहरूले त महिना मरेपछि
हजुर।
पैसाको कुरा गर्ने, ऋणको कुरा गरिदिने, होइन? किनभने उहाँहरू फरक ठाउँमा, होइन, फरक कल्चरमा कसरी स्ट्रगल गरिराख्नु भएको छ, कस्तो मानसिकतामा गुज्रिराख्नु भएको छ, त्यो पनि बुझिदिन जरुरी छ। र त्यो प्यारेन्ट्सले त्यसरी बुझिदिनु भयो भने सबैभन्दा ठुलो एनर्जी, त्यो शक्ति चाहिँ उहाँलाई प्राप्त हुन्छ, होइन? त्यो बाहेक अब युनिभर्सिटीले पनि अघि मैले भने जस्तै हामीले काउन्सिलिङ क्लास गरे जस्तै अरू युनिभर्सिटीले पनि काउन्सिलिङ क्लासहरू राख्थ्यो भने केही एक्सपर्टिजहरूलाई बोलाएर मिल्छ भने त्यो काम गरिदियो भने पनि अझ राहत हुन्थ्यो जस्तो लाग्छ। किनभने वर्क एन्ड स्टडी ब्यालेन्स गर्न एकदमै गाह्रो भइरहेछ, हतार हतार दौडा दौड भइराखेको हुन्छ, ट्युसन फी जुटाउने, होइन? किनभने प्यारेन्ट्सले एकचोटि लगानी गरिदिनु भएको छ, होइन? बाँकी त आफै उ गर्नु पर्यो अकोमोडेसनको लागि, यहाँको विभिन्न एक्सपेन्डिचरको लागि, होइन? त्यस कारणले नेपाल एम्बेसीले पनि, होइन, यस्तो खालको प्रोग्राम ल्याइदियो भने एउटा अवेरनेस प्रोग्राम पनि प्लस काउन्सिलिङ सेसन्सहरू चलाइदियो भने अझ राम्रो हुन्छ। त्यो बाहेक अब नेपाली संस्थाहरू धेरै पनि हुनुहुन्छ, उहाँले पनि त्यो एफर्ट गरिदिनु भयो भने जो भर्खरै यङ उमेरमा आउनुभएको छ, होइन, उहाँहरू डिसिजन गर्नु सक्नु भएको छैन, होइन, के गर्ने कसो गर्ने, होइन, कति त तपाईँको इलिगलै तपाईँको जाने अवस्थामा हुनुहुन्छ, होइन? कति हामी त्यस्तो विद्यार्थीहरूलाई बचाएका पनि छौँ, होइन, काउन्सिलिङ गरेर। र कति विद्यार्थी त हामीसँग कन्ट्याक्टै नभइकन इलिगल पनि गइसक्नु भएको छ, होइन? त्यस कारणले सकेसम्म एउटा नेपाली विद्यार्थीहरू साउथ कोरियामा राम्रै इमेज बनाएको छ, होइन, एकदमै कम इलिगल जान्छ, होइन?
हजुर।
र नेपाली विद्यार्थी कोरियामा 5औँ नम्बरमा एउटा राम्रो स्रोत पनि हो, 5औँ देशमा पर्छ। र त्यो हिसाबले पनि हामीले मानसिक हिसाबले उनीहरूको मानसिक स्वास्थ्यलाई चाहिँ राम्रो राख्न सक्यो भने त्यो जनशक्ति होइन भोलि नेपालको लागि पनि एउटा एसेट हुनसक्छ। त्यही नै हो मैले विभिन्न सङ्घ संस्थाहरूबाट चाहिँ जुन एक्सपेक्टेसन गरेको र हाम्रो तर्फबाट त हामीले बेस्ट नै गरिरहेको छौँ।
अब यो हामी समय विशेष संवादको अन्तिम अन्तिममा छौँ। मैले केही सोध्नै पर्ने केही विषयहरू छुटेको र यहाँलाई भन्नुपर्ने केही त्यस्तो छ भने मैले यति बेलाको समय यहाँलाई दिएँ।
लगभग हामी सबै कुरा गरे जस्तो लाग्छ होइन। विशेष हामी साउथ कोरियामा छौँ र यहाँको विद्यार्थीहरू, किनभने एज अ प्रोफेसरको हिसाबले पनि ती कुराहरू राख्नुभयो होइन। जस्तै हामीसँग नेपाली समाजहरू छ होइन, यहाँको सोसाइटी कसरी अगाडि बढिरहेको छ होइन, त्यो सोसाइटीले गर्नुपर्ने होइन आफ्नो रेस्पोन्सिबिलिटिजहरू के के हो, कसो गर्यो भने अगाडि बढ्छ भन्ने कुरा पनि हामीले लगभग कुरा गऱ्यौँ र नेपालको बदलिँदो राजनीतिक परिस्थिति पनि कुरा गऱ्यौँ होइन। त्यही हो, हामी अन्तिममा मैले भन्नुपर्ने र भन्न मन लागेको कुरा भनेको धेरै हामी डिभाइडेड भयौँ, एकदमै फ्रेगमेन्टेड भयौँ होइन। सोसाइटीमा यति धेरै हामी फ्रेगमेन्टेसन देखिरहेका छौँ होइन, सबै चारैतिर होइन, चारतिर फर्किएको छौँ। त्यस कारणले अबको समय भनेको हामी कसरी युनाइटेड हुने होइन, एक किसिमको यो एउटा फिलोसफी, एउटा विचार जसले चाहिँ सबैलाई बाँच्छ होइन, सबै नेपाली भएर बाँच्न सिकाउँछ होइन, कुनै पोलिटिकल पार्टीको चाहिँ कार्यकर्ता होइन, कुनै जातको मान्छे होइन, कुनै क्षेत्रको मान्छे, कुनै लिङ्गको मान्छे होइन, त्यो भएर भन्दा पनि नेपाली भएर होइन बाँच्ने एउटा विचार, एउटा फिलोसफी चाहिँ हामीलाई चाहिएको छ र सायद त्यसैले नै हामीलाई फेरि एकचोटि युनाइटेड बनाउँछ जस्तो लाग्छ र त्यही नै म चाहिँ पर्खाइमा छु।
हजुर, आजको यो विशेष संवादको लागि यहाँको महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
र यहाँलाई पनि धेरै धन्यवाद होइन, एउटा अवसर मलाई प्रदान गर्नुभयो होइन। यति धेरै छलफल हुँदाखेरि यो साँच्चीकै फरक चाहिँ एउटा चाहिँ मैले चाहिँ अनुभूति गरेको छु र यो कार्यक्रमको लागि होइन, यो विशेष तपाईँको आमन्त्रणको लागि तपाईँलाई विशेष धन्यवाद होइन। र त्यो लगायत हाम्रो क्यामेराम्यान भाइलाई पनि त्यत्तिकै धन्यवाद दिन चाहन्छु र यो प्रोग्राम चाहिँ अझै राम्रो हुँदै जाओस् होइन, र अझै यस्ता राम्रो व्यक्तित्वहरूलाई बोलाएर उहाँहरूको विचार होइन एउटा समाज निर्माणमा, देश निर्माणमा चाहिँ लाग्नुहुनेछ भन्ने चाहिँ आशा लिएको छु। Thank you.
धन्यवाद।
Thank you so much.
आदरणीय दर्शकवृन्द, फोन डक्टर प्रेजेन्ट्स न्युज केन्द्रबिन्दु विशेष संवादको आजको संवाद यहाँलाई कस्तो लाग्यो? आज हामी विशेष त खाङ्सु युनिभर्सिटीका सहप्राध्यापक डाक्टर बोजिन्द्र तुलाचनज्यूसँग कुराकानी गऱ्यौँ र पक्कै पनि यो संवादले केही न केही सन्देश दिएको छ। यहाँले अन्तिमसम्म हेरेर हामीलाई सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी यहाँहरूको सुझाव सँगसँगै अगाडि बढ्नेछौँ। आजको लागि म कार्यक्रम सञ्चालक कमला केसी र क्यामेरामा हाम्रो सम्पादक सोनम पराजुली, हामी दुवैजना बिदा चाहन्छौँ। अर्को विशेष संवादमा फेरि भेटौँला। नमस्ते।
Free audio post-production by Alphonic.com.